Project what you perceived or what you design, it should be technically feasible. Then another factor is that it should be economically beneficial. Economically beneficial means the power project, whatever you design, it should have a more benefit than more cost. Cost भन्दा चाहिँ तपाईँको बेनिफिट बढी आउनुपर्छ। बेनिफिट भनेको अब हाइड्रो पावरको केसमा चाहिँ benefit means it benefit the power production, that energy power जुन whatever the power, it means electrical energy that you produced, that has to be sell to the nearby load center. Nearby load सेन्टरमा चाहिँ सेल गर्नु पर्यो। त्यो सेल गरिसकेपछि तपाईँलाई you get the some money and that money is the benefit. Benefit भनेको चाहिँ तपाईँको चाहिँ हाइड्रो पावरको केसमा चाहिँ तपाईँको चाहिँ इनर्जी प्रडक्सन गर्ने, त्यो इनर्जीलाई सेल गर्ने र त्यहीबाट चाहिँ तपाईँले चाहिँ के पाउनुहुन्छ त भन्दाखेरि रेभिन्यू पाउनुहुन्छ। त्यसलाई रेभिन्यू पनि भन्छ। रेभिन्यू भनेको त्यहाँबाट रिटर्न आउने पैसा चाहिँ रेभिन्यू भयो। That is the benefit. That's why अब हाइड्रो पावर प्रोजेक्टमा तपाईँले के गर्नुपर्छ भन्दाखेरि तपाईँले चाहिँ इकोनोमिकली फिजिबल गर्नको लागि चाहिँ सबभन्दा पहिला चाहिँ अब कस्ट कति लाग्छ त्यो आफ्नो ठाउँमा छ, त्यसपछि बेनिफिट क्यालकुलेसन गर्नु पर्यो। बेनिफिट क्यालकुलेसन गर्नलाई तपाईँ पावर प्रडक्सन गर्ने कति हो, त्यो चाहिँ पावरको चाहिँ इन्स्टल क्यापासिटी कति त्यो थाहा हुनु पर्यो। अनि त्यसपछि अर्को चाहिँ के त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ त्यसको चाहिँ ड्राई सिजनमा कति इनर्जी प्रडक्सन गर्छ, वेट सिजनमा कति इनर्जी प्रडक्सन गर्छ। अब पिक our तपाईँले पिआरआर प्रोजेक्ट बनाउने अथवा चाहिँ तपाईँको चाहिँ के भने रिजर्भायर प्रोजेक्ट बनाउने, पिक आवरमा चाहिँ कति पावर प्रडक्सन गर्छ र तिनीहरूको रेट कति कति हो त। हामीले चाहिँ त्यहाँ चाहिँ सेल गर्ने बेला चाहिँ हामी अहिले चाहिँ विद्युत प्राधिकरणलाई हामी सेल गर्छौँ। अनि विद्युत प्राधिकरणले चाहिँ नजिकैको चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ उसले चाहिँ हाम्रो चाहिँ कस्टमरहरूलाई अथवा हाम्रो कन्ज्युमरहरूलाई चाहिँ उसले सेल गरे हुन्छ। भनेपछि हामीले चाहिँ पावर प्रड्युसर अथवा चाहिँ पावर प्रोजेक्ट तपाईँले बनाउँदै हुनुहुन्छ भने तपाईँ पावर प्रोजेक्ट डेभलपर भयो, त्यो डेभलपरले चाहिँ तपाईँलाई एनइएलाई बेच्ने हुन्छ, एनइएलाई सेल गर्नुपर्ने हुन्छ। हो, एनइएले तपाईँलाई चाहिँ कति इनर्जीको चाहिँ रेट कति हो त, ड्राई सिजनमा इनर्जीको रेट कति, त्यो भनेको 8 रुपियाँ तपाईँको 80 पैसा, सरी 8 रुपियाँ 40 पैसा हुन्छ। र चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ वेट सिजनमा चाहिँ तपाईँको चाहिँ 4 रुपियाँ चाहिँ तपाईँको चाहिँ 80 पैसा हुन्छ। हो, यसरी चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ कति पैसा चाहिँ आउने, के आउने, अब ड्राई सिजनमा इनर्जी कति हुन्छ, तपाईँको हाइड्रो पावर प्रोजेक्टमा ड्राई सिजनमा इनर्जी कति आउँछ त भन्ने कुरा चाहिँ तपाईँको चाहिँ के भन्दा पावर त्यहाँ प्रडक्सन घट्छ, किनभने फ्लो रेट कम हुन्छ। अनि त्यो फ्लो रेट कम भएपछि तपाईँको चाहिँ इनर्जी कति आउँछ त, you have to calculate well, त्यसलाई चाहिँ राम्रोसँग क्यालकुलेट गर्नु पर्यो। र चाहिँ त्यो प्रोजेक्ट चाहिँ इकोनोमिकल्ली चाहिँ के हुनु पर्यो त, बेनिफिसियल हुनु पर्यो। भनेको कुनै पनि प्रोजेक्ट चाहिँ तपाईँले चाहिँ कन्स्ट्रक्सन गर्नु अगाडि, हाइड्रो पावर प्रोजेक्ट कन्स्ट्रक्सन गर्नु अगाडि चाहिँ पहिला बेनिफिट क्यालकुलेसन गर्नु पर्यो, अनि तपाईँको चाहिँ कस्ट क्यालकुलेसन गर्नु पर्यो। र चाहिँ बिसी रेसियो भनेको हाम्रो चाहिँ benefit cost ratio, BC ratio चाहिँ it should be always greater than 1 हुनुपर्छ। Then only that project is economically beneficial, otherwise that project is not economically beneficial. Means benefit should be always greater than cost for the project constructability. तपाईँले चाहिँ प्रोजेक्ट चाहिँ कन्स्ट्रक्सन गर्नुको लागि चाहिँ जहिले पनि चाहिँ के हुनु पर्यो, बेनिफिट चाहिँ हाई हुनु पर्यो, बेनिफिट चाहिँ हाई हुनु पर्यो। अब बेनिफिटै हाई नहुने सर तपाईँले चाहिँ लगानी गर्ने चाहिँ हामी चाहिँ 50 करोड लगानी गर्ने, अनि चाहिँ तपाईँको त्यहाँबाट रिटर्न आउने चाहिँ तपाईँको गर्ने 30 करोड आयो भने कसले त्यसको लगानी गरिदिन्छ, कसले त्यसलाई फाइनेन्सिङ गरिदिन्छ, फाइनेन्सिङ कसैले पनि गर्दैन। अनि तपाईँको चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ त्यो प्रोजेक्ट चाहिँ तपाईँले डिजाइन गर्यो, त्यो प्रोजेक्ट तपाईँले प्लानिङ गरेर पनि तपाईँको के हुन्छ त बेकारमा तपाईँको पैसा डुब्छ, तपाईँको चाहिँ त्यो प्रोजेक्ट चाहिँ बन्दैन। बनिहाल्यो भने पनि तपाईँको के हुन्छ भने कस्ट चाहिँ तपाईँको चाहिँ सिङ्क हुन्छ अथवा चाहिँ त्यहाँबाट रिटर्न आउँदैन, अनि तपाईँको चाहिँ डुब्ने चाहिँ काम हुन्छ, अथवा चाहिँ मान्छेहरू चाहिँ के भन्दाखेरि डुब्ने भन्छ नि, सिङ्क इन्डस्ट्रिज भन्छ, रुग्ण उद्योगमा जान्छ। र चाहिँ त्यस्तो प्रोजेक्ट बनाएर चाहिँ हामीले चाहिँ के भने इन्जिनियरहरूले चाहिँ जस पाउँदैन, त्यस्तो प्रोजेक्ट चाहिँ बनाउनु हुँदैन भन्ने चाहिँ कन्सेप्ट हो। ओके, त्यसको लागि चाहिँ अब तपाईँले चाहिँ बेनिफिट राम्रोसँग एनालाइसिस गर्नु पर्यो। अब बेनिफिट भनेको डिफ्रेन्ट इयर्समा आउँछ, फ्युचरमा आउने भयो। कस्ट भनेको चाहिँ तपाईँले चाहिँ अहिले हाल्नुपर्ने भयो। अब चाहिँ फ्युचरलाई चाहिँ तपाईँले चाहिँ के भन्दाखेरि यता चाहिँ हामीले चाहिँ अहिलेको टाइम भ्यालु तपाईँले चाहिँ इन्जिनियरिङ इकोनोमिक्समा पढिसकेको हुनुपर्छ। तपाईँको चाहिँ टाइम भ्यालु अफ मनी भनेर चाहिँ काउन्ट गरेर चाहिँ हामीले चाहिँ नेट प्रेजेन्ट भ्यालु कति हो, इन्टरनल रेट अफ रिटर्न कति हो, त्यो चाहिँ बेनिफिट कस्ट रेसियो भनेको त्यसलाई चाहिँ सकेसम्म चाहिँ हामीले चाहिँ प्रोजेक्ट बनाउने बेला चाहिँ अब के गर्नु पर्छ, त्यसलाई म्याक्सिमाइज गर्नु पर्यो। म्याक्सिमाइज भनेको के त भन्दाखेरि बेनिफिटलाई चाहिँ म्याक्सिमम गर्ने सकेसम्म, अनि कस्टलाई चाहिँ मिनिमम गर्ने, सकेसम्म मिनिमम गर्ने। र चाहिँ त्यसलाई चाहिँ हामी म्याक्सिमाइजेसन स्टडी अथवा अप्टिमाइजेसन स्टडी भन्छ। त्यस्तो अप्टिमाइजिङ the benefit, benefit चाहिँ म्याक्सिमम गर्ने चाहिँ।
के के उपाय गर्न सकिन्छ, त्यो सबै उपाय गरेर चाहिँ तपाईँले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि प्रोजेक्टको प्लानिङ गर्नु पर्यो अथवा प्रोजेक्टको डिजाइन गर्नु पर्यो र त्यही अनुसार चाहिँ प्रोजेक्ट चाहिँ भोलि चाहिँ रन गर्ने, अपरेसन गर्ने चाहिँ तपाईँले चाहिँ स्ट्राटेजी बनाउनु पर्यो। त्यो अनुसार चाहिँ प्रोजेक्ट चाहिँ इकोनोमिकली बेनिफिसियल हुनुपर्छ। कुनै पनि प्रोजेक्ट यदि इकोनोमिकली बेनिफिसियल भएन भने त्यस्तो प्रोजेक्ट चाहिँ we do not recommend to construct, त्यसलाई चाहिँ हामी चाहिँ कन्स्ट्रक्सन गर्नमा चाहिँ हामी जाँदैनौँ भन्ने कुरा चाहिँ तपाईँलाई चाहिँ मैले क्लियरली भन्न खोजेको त्यो। अर्को चाहिँ प्रोजेक्ट तपाईँले बनाउनु भयो, प्रोजेक्टको प्लानिङ पनि गर्नुभयो, सबै गर्नुभयो, इकोनोमिकली बेनिफिसियल पनि भयो, तर त्यसले चाहिँ तपाईँको चाहिँ सोसियो इन्भाइरोमेन्टल फ्रेन्डली भन्छ हामी। त्यो प्रोजेक्ट चाहिँ that project you have design or you have plant, it should be social and environmental friendly because you have to build a project in a society. त्यो तपाईँको चाहिँ गाउँमा गएर अथवा चाहिँ कुनै ठाउँमा गएर बनाउनु पर्ने हुन्छ भनेपछि त्यहाँको लोकल पिपुलहरूले चाहिँ त्यो प्रोजेक्टलाई एक्सेप्टेबल हुनु पर्यो भनेको के त भन्दाखेरि, अनि अर्को चाहिँ इन्भाइरोमेन्ट फ्रेन्डली हुनु पर्यो। त्यहाँ चाहिँ अब हामीले चाहिँ एक्सकाभेसन गर्छौँ, सोइललाई चाहिँ जहाँ पायो त्यहाँ फाल्ने होइन, सोइल इरोजन चाहिँ नहुने गरिकन चाहिँ तपाईँले चाहिँ स्टेकिङ गर्नु पर्यो। अर्को चाहिँ फरेस्टहरू चाहिँ तपाईँको चाहिँ धेरै ल्यान्ड क्लियरेन्स गर्नुभएको छ, फरेस्ट क्लियरेन्स गर्नुभएको छ भने त्यहाँको हरियाली जान्छ, त्यसलाई चाहिँ अब हामी चाहिँ कम्पेन्सेटरी ट्री भन्छ, ट्री प्लान्टेसन गर्नु पर्यो, वृक्षारोपण गरेर गर्नु पर्यो। अर्को कुरा चाहिँ तपाईँको चाहिँ उनीहरूको चाहिँ त्यहाँ लोकल पिपलहरूको चाहिँ ल्यान्ड एक्विजिसन गर्नुपर्ने हुन्छ, हाउस बिल्डिङहरू एक्विजिसन गर्नुपर्ने हुन्छ, अरू अधिग्रहण गर्नुपर्ने हुन्छ, उनीहरूको सर्टेन कस्टहरू चाहिँ हामीले तिर्दिनु पर्ने हुन्छ। त्यतिकै चाहिँ हामीले चाहिँ के भने उनीहरूलाई चाहिँ मार्का पर्ने गरिकन हामीले चाहिँ के भने उनीहरूलाई चाहिँ समस्या पर्ने गरिकन हामीले गर्दैनौँ। त्यहाँको सोसियल पिपुलहरूले, त्यहाँको लोकल पिपुलहरूले पनि के भने त्यसलाई त्यो प्रोजेक्टलाई चाहिँ एक्सेप्टेबल हुनु पर्यो। त्यो लोकल पिपुलहरूलाई चाहिँ त्यो हामी नमान्ने गरिकन उनीहरूलाई चाहिँ एक्सेप्ट नहुने गरिकन तपाईँलाई प्रोजेक्ट डिजाइन गर्नुभयो अथवा चाहिँ तपाईँको चाहिँ त्यसरी चाहिँ प्रोजेक्ट ल्याउनु भयो भने चाहिँ त्यो प्रोजेक्ट इम्प्लिमेन्टेबल हुँदैन, प्रोजेक्ट चाहिँ तपाईँहरूले चाहिँ बनाउन सक्नुहुन्न। अर्को चाहिँ मैले भने त्यहाँ इन्भाइरोमेन्ट फ्रेन्डली भनेको अब खालि पिपुलको मात्र कुरा गर्ने होइन, त्यहाँको चाहिँ अब इन्भाइरोमेन्ट भनेको त्यहाँको चाहिँ के भन्दाखेरि अब चाहिँ एक्वेटिक इकोसिस्टमको कुराहरू होला, त्यहाँ रेप्टाइल्सहरू, तपाईँको चाहिँ के भने एम्फिबियन्सहरू, जीवजन्तुहरू कस्ता कस्ता छन्, फरेस्टहरू छ भने फरेस्टमा चाहिँ कस्ता जीवजन्तुहरू हुन्छ, उनीहरूलाई के कस्तो असर पर्छ, everything you have to study, त्यो इन्भाइरोमेन्ट स्टडीमा आउँछ। र त्यहाँ चाहिँ तपाईँको चाहिँ यस्तो काम गर्नुपर्छ, उस्तो काम गर्नुपर्छ भन्ने अघि मैले भने त्यो उनीहरूको चाहिँ गर्नुपर्ने कामहरू सबै राखेर चाहिँ हामी त्यो पनि कस्ट चाहिँ हामी त्यहाँ बेनिफिट इकोनोमिक एनालाइसिसमा चाहिँ हामीले चाहिँ के भने बेनिफिट बिसी रेसियो क्यालकुलेसन गर्ने बेला त्यो चिजहरू पनि इन्क्लुड गरेर गर्नुपर्छ। र चाहिँ हामीले चाहिँ के भने हाम्रो प्रोजेक्ट प्लानिङ गर्ने बेला चाहिँ मेन कुरा चाहिँ तपाईँलाई डिजाइनमा के हुनु पऱ्यो त भने कन्सेप्टमा के आउनु पऱ्यो भने that project it should be technically feasible, means already tested technology you have to apply, त्यो एप्लाई गर्नु पऱ्यो, अलरेडी भेरिफाइड टेक्नोलोजीहरू युज गर्नु पऱ्यो। अर्को चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि इकोनोमिकली बेनिफिसियल हुनु पऱ्यो, means BC ratio should be always greater than 1। अर्को चाहिँ तपाईँको के त भन्दाखेरि चाहिँ सोसियो इन्भाइरोमेन्टल फ्रेन्डली भनेको तपाईँले चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ त्यो प्रोजेक्ट चाहिँ त्यहाँको लोकल पिपुलहरूले त्यसलाई चाहिँ एक्सेप्टेबल हुनु पऱ्यो र चाहिँ इन्भाइरोमेन्टमा चाहिँ as far as possible minimum impact पर्ने गरी चाहिँ तपाईँले डिजाइन गर्नु पऱ्यो, मिनिमम चाहिँ इम्प्याक्ट हुने गरिकन तपाईँले चाहिँ ल्याउनु पऱ्यो र भन्ने खालको कुराहरू गरेको। अब स्टडी गर्ने बेला चाहिँ मेनली चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि यो चाहिँ प्रोजेक्ट चाहिँ कति क्यापासिटीको बनाउने त, कति क्यापासिटीको बनाउने, कुन टाइपको प्रोजेक्ट बनाउने त भन्दाखेरि decision for the types and the capacity of hydro power project. अब तपाईँले प्रोजेक्ट प्लानिङ फेजमा प्रोजेक्ट डिजाइन गर्ने बेला है तपाईँले चाहिँ त्यो प्रोजेक्ट यहाँ कस्तो खालको प्रोजेक्ट बनाउने त, कति क्यापासिटीको बनाउने, 10 मेगावाटको बनाउने कि 2 मेगावाटको बनाउने कि 50 मेगावाट बनाउने कि 100 मेगावाट बनाउने भन्ने कुरा एउटा क्यापासिटी फिक्स गर्नु पऱ्यो। अर्को चाहिँ तपाईँले टाइप्स फिक्स गर्नु पऱ्यो, त्यहाँ चाहिँ आरओआर प्रोजेक्ट बनाउने कि तपाईँको पिआरओआर प्रोजेक्ट बनाउने कि रिजर्भर प्रोजेक्ट बनाउने कि कस्तो खालको प्रोजेक्ट बनाउने त, अथवा पम्प स्टोरेज बनाउने कि कस्तो खालको चाहिँ हाइड्रो पावर प्रोजेक्ट बनाउने भन्ने कुरा चाहिँ तपाईँले चाहिँ यो चाहिँ के त भन्दाखेरि तपाईँले चाहिँ यो स्टडी गर्ने बेलामा अथवा प्रोजेक्ट प्लानिङ फेजमा चाहिँ तपाईँले चाहिँ you have to decide, you have to design it, त्यो चाहिँ डिजाइन गर्नु पऱ्यो। सर अब यो केमा डिपेन्डेन्ट हुन्छ त भन्ने कुरा आयो, तपाईँको भनौँ पिआरओआर स्टोरेज अथवा चाहिँ तपाईँको पम्प स्टोरेज आरओआर केमा डिपेन्डेन्ट हुन्छ त भन्दाखेरि मेनली गभर्निङ फ्याक्टर्स भनेको it depends mainly on the topography, hydrology and geology. यो तिनवटा फ्याक्टर चाहिँ तपाईँको चाहिँ मेनली गभर्न हुन्छ। फर इक्जाम्पल अब तपाईँले चाहिँ के त भन्दाखेरि कुनै एउटा ठाउँमा चाहिँ हाइड्रो पावर बनाउँछु भन्यो, सर म त स्टोरेज प्रोजेक्ट बनाउँछु भनेर राख्नुभयो, ठिक छ। स्टोरेज प्रोजेक्ट बनाउनलाई के हुनु पर्यो भन्दाखेरि त्यहाँ चाहिँ सिजनल स्टोरेज हुनु पर्यो। त्यो सिजनल स्टोरेजलाई टोपोग्राफी चाहिँ should be suitable. Topography भनेको के त भन्दाखेरि त्यो ठाउँमा चाहिँ माथि चाहिँ के भने सानो चाहिँ त्यहाँ चाहिँ ड्याम बनाउने ठाउँमा चाहिँ गर्च भएको हुनु पर्यो, सानो लेन्थको ड्याम बनाउने, अनि त्योभन्दा माथि चाहिँ तपाईँको पानी स्टोर गर्नलाई चाहिँ ठाउँ हुनु पर्यो नि, भ्याली, सानो चाहिँ भ्यालीहरू, भ्याली पन्डहरू चाहिँ त्यहाँ चाहिँ ठाउँ भएको हुनु पर्यो। अब तपाईँको चाहिँ हाई माउन्टेन एरिया छ जहाँ स्टिप स्लोप छ र चाहिँ खोला चाहिँ एकदम न्यारो छ, त्यस्तो ठाउँमा चाहिँ म चाहिँ स्टोरेज प्रोजेक्ट बनाउँछु सर भन्यो भने हुन्छ भन्यो भने टोपोग्राफीले चाहिँ तपाईँलाई चाहिँ त्यसले चाहिँ साथ दिँदैन। तपाईँको ड्याम धेरै माथि अग्लो चाहिँ तपाईँको 200-300 मिटर ड्याम बनाउँदाखेरि पनि त्यहाँ माथि चाहिँ तपाईँको चाहिँ पानी जम्मा हुने चाहिँ के हुन्छ भने थोरै मात्र हुन्छ। त्यसैले त्यहाँको टोपोग्राफीले चाहिँ गभर्न गर्छ। अर्को कुरा सर म चाहिँ तपाईँको के भने अब म चाहिँ अब स्टोरेज प्रोजेक्ट बनाउँछु त्यहाँ हुन्छ भनेर भन्यो, तर चाहिँ त्यहाँ चाहिँ खोलामा पानी आउँदैन, तपाईँले खरे खोलामा अब हाइड्रोलोजीको कुरा पनि त्यहाँ इम्पोर्टेन्ट हुन्छ। अब त्यहाँ हाइड्रोलोजीको के भने त्यहाँ पानीको डिस्चार्ज कति आउँछ त, पानी चाहिँ तपाईँले थोरै आउने, छँदै नभएको पानी भएको ठाउँमा चाहिँ तपाईँले चाहिँ पिआर स्टोरेज प्रोजेक्ट बनाउँछु, पिआरआर प्रोजेक्ट बनाउँछु भने it may not be feasible. त्यसैले खोलामा पानी कति आउँछ, मिनिमम फ्लो कति, म्याक्सिमम फ्लो कति, अनि बिचमा चाहिँ हरेक महिना महिनाको चाहिँ फ्लो भ्यारिएसन कति हो त भन्ने कुरो चाहिँ त्यो हाइड्रोलोजीले पनि तपाईँलाई चाहिँ के भने प्रोजेक्टको साइज कति हुने, अस्ति हामीले भन्यौँ Q40 भनेको कति हो त, 10 मेगावाटको बनाउने कि 2 मेगावाटको बनाउने कि 10 मेगावाटको बनाउने भने केमा डिपेन्ड हुन्छ भने तपाईँको चाहिँ हाइड्रोलोजीले पनि गभर्न गर्छ। अब टोपोग्राफी भनेको हेडले डिफाइन गर्ने भयो, हेड कति हुन्छ त भन्ने कुरा चाहिँ डिफाइन गर्ने भयो। त्यसैले चाहिँ यो तपाईँको चाहिँ हाइड्रोलोजी। अर्को कुरा चाहिँ जियोलोजी। अब जियोलोजी पनि एकदम इम्पोर्टेन्ट चिज हो। तपाईँले रिजर्भायर प्रोजेक्ट बनाउने भन्यो, तर त्यो रिजर्भायर प्रोजेक्टमा चाहिँ वरपर चाहिँ जहाँ चाहिँ भ्यालीमा छ त्यहाँ ठाउँको चाहिँ एकदम पर्भियस सोइलहरू छ अथवा चाहिँ त्यहाँ क्र्याक पार्टहरू धेरै छ र पानी जम्मा गरेपछि त्यो पानी चाहिँ तपाईँको चुहिएर त्यहाँबाट चाहिँ तपाईँको तल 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 जाने र चाहिँ पर्मेबिलिटी एकदम हाई भएको ठाउँ एरिया पऱ्यो भने चाहिँ तपाईँले के गर्नुपर्छ, अब त्यहाँ तपाईँले स्टोरेज प्रोजेक्ट बनाउन it is almost impossible हुन्छ। पानी जम्मा गर्ने, अनि त्यो पानी जम्मा गरेपछि तपाईँको त्यो पानी चाहिँ झन् सिपेज भएर तल तल गर्न थालेपछि त्यो अर्को ठाउँमा चाहिँ तपाईँको ल्यान्डस्लाइड जान सक्ने अथवा चाहिँ सोइल इरोजन हुन सक्ने अरू अरू प्रब्लमहरू चाहिँ क्रिएट हुनसक्छ। त्यसैले त्यो ठाउँको चाहिँ जियोलोजी हेर्नु पऱ्यो। अथवा चाहिँ तपाईँको चाहिँ त्यो ड्याम बनाउने ठाउँमा चाहिँ ड्याममा चाहिँ धेरै चाहिँ तपाईँको चाहिँ प्रेसर आउँछ, त्यो प्रेसर चाहिँ तपाईँको ड्याम साइडमा चाहिँ तल चाहिँ रक कस्तो छ त, रकको क्वालिटी के छ, रकको स्ट्रेन्थ के छ, त्यो सबै चिजहरू चाहिँ हेर्नुपर्ने हुन्छ। त्यसैले चाहिँ अब तपाईँले चाहिँ के भने जियोलोजी हेर्नु पर्यो, टोपोग्राफी हेर्नु पर्यो, हाइड्रोलोजी हेर्नु पर्यो। यो सबै चिजहरू हेरिसकेपछि मात्र त्यो प्रोजेक्ट चाहिँ अब तपाईँको चाहिँ कति साइजको बन्ने, कस्तो टाइपको प्रोजेक्टको बन्ने भन्ने कुरो चाहिँ you have to design or you have to finalize in the project planning. Project प्लानिङमा चाहिँ राम्रोसँग चाहिँ फाइनलाइज गर्ने कुराहरू चाहिँ यिनीहरू हुन्छन्। त्यसैले अब प्रोजेक्ट प्लानिङ भनेको के हो तपाईँहरूले बुझिहाल्नुभयो। प्रोजेक्ट प्लानिङ गर्दाखेरि के के कुराहरू विचार गर्नुपर्छ त्यो कुरा पनि बुझ्नुभयो। अब प्रोजेक्ट प्लानिङ गर्ने बेला चाहिँ स्टडी गर्नुपर्छ भन्ने खालको पनि अघि मैले कुराहरू गरिसकेँ। अब मल्टिडिसिप्लिनरी टिमहरू चाहिन्छ। त्यसैले चाहिँ अब हामी चाहिँ के भने प्रोजेक्ट प्लानिङ गर्ने, हाइड्रो पावर प्रोजेक्टको चाहिँ प्लानिङ गर्ने अथवा डिजाइन गर्ने बेला चाहिँ you have to take in the mind that multidisciplinary team भनेको तपाईँको चाहिँ के भने डिफ्रेन्ट मान्छेहरू, डिफ्रेन्ट फिल्ड अफ एक्सपर्टको चाहिँ डिफ्रेन्ट मान्छेहरू भनेको एकजनाले मात्र म सक्छु भन्ने होइन, डिफ्रेन्ट डिसिप्लिनरी टिम। अघि नै मैले भनिसकेँ जियोलोजिस्ट चाहियो, हाइड्रोलोजिस्ट चाहियो, सिभिल हाइड्रो पावर इन्जिनियर चाहियो, सर्वेयर चाहियो, अनि तपाईँको चाहिँ के भने इन्भाइरोमेन्टलिस्टहरू चाहियो, त्यो भनेको expert, forest expert, botanist, zoologist, अनि तपाईँको चाहिँ के त भन्दाखेरि चाहिँ अर्को चाहिँ तपाईँको चाहिँ के त भने सोसियोलोजिस्ट, यस्तो चाहिँ लेगलहरू पनि कहिलेकाहीँ चाहिँ अब लेगल अफिसरहरू चाहिन्छ कानुनी सल्लाह लिनलाई, आर्कियोलोजिस्टहरू चाहिने हुनसक्छ। डिपेन्डिङ अपन the प्रोजेक्टको चाहिँ तपाईँको चाहिँ नेचर, प्रोजेक्टको लोकेसन, प्रोजेक्टको ऊ अनुसार चाहिँ तपाईँको इलेक्ट्रिकल इन्जिनियर चाहियो, मेकानिकल इन्जिनियर चाहियो। यस्तो चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट सेक्टरको मान्छेहरू चाहिँ राखेर चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि you have to have combined study, त्यो मल्टिपल डिसिप्लिनरी टिमहरू गरेर गर्नुपर्छ, which is very very difficult. फेरि चाहिँ त्यो चाहिँ पार्ट चाहिँ के त भन्दाखेरि त्यो म्यानेज गर्नलाई चाहिँ प्लानरहरू चाहियो, म्यानेजरहरू चाहियो। यस्तो चाहिँ तपाईँको चाहिँ हाइड्रो पावर स्टडी गर्ने बेलामा, हाइड्रो पावरको प्रोजेक्ट प्लानिङ गर्ने बेला चाहिँ you have to have a multidisciplinary team, multidisciplinary team चाहिन्छ भन्ने कुरा। सर म त हाइड्रो पावर इन्जिनियरिङ पढेँ, म चाहिँ सिभिलमा पढिसकेको छु, अब म एक्लैले चाहिँ तपाईँको चाहिँ यो प्रोजेक्ट प्लानिङ गरिदिन्छु भने चाहिँ it may not be possible नहुन सक्छ। किनभने एक्लै मान्छेले चाहिँ एउटैले चाहिँ सबै चिज पढायो भने हुँदैन, सबै चिजमा एक्सपर्ट हुन्छ भने छैन। अनि तपाईँले चाहिँ घार र घुर्र गरेर चाहिँ प्रोजेक्ट प्लानिङ न हो, गर्नु त भइहाल्छ नि, कपी पेस्ट गरेर गरिदिउँला नि भनेर तपाईँले गरिदिनु भयो भने भोलि चाहिँ त्यो प्रोजेक्ट चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि इम्प्लिमेन्टेसन गर्ने बेला चाहिँ ठुल्ठुला प्रब्लमहरू आउँछन्, त्यो प्रब्लमहरू सल्भ गर्न सकिँदैन। अनि तपाईँको चाहिँ के भन्दाखेरि पैसा चाहिँ हामीले खर्च गरिसकेका हुन्छ, अनि कि त चाहिँ तपाईँले कस्ट बढाउनु पर्यो, बेनिफिट कम हुन्छ, बेसी रेसियो कम हुने भयो, अनि कि त्यो प्रोजेक्टलाई चाहिँ तपाईँले एबन्डन गर्नुपर्ने हुन्छ अथवा छोड्नुपर्ने हुन्छ, जसले गर्दाखेरि तपाईँको इन्भेस्टमेन्ट चाहिँ सिङ्क हुन सक्ने हुन्छ अथवा चाहिँ इन्भेस्टमेन्ट चाहिँ लस हुन्छ। यस्तो चाहिँ काम चाहिँ गर्नुहुन्न। त्यो पाटो चाहिँ हामीले चाहिँ पहिले चाहिँ हामी क्लियर हुनुपर्छ भन्ने कुरा चाहिँ मैले तपाईँलाई चाहिँ यहाँ चाहिँ एक्सप्लेन गर्न खोजेको चाहिँ यो हो। प्रोजेक्ट प्लानिङ गर्ने बेला कन्सेप्ट हाम्रो चाहिँ यस्तो हो है भनेर चाहिँ तपाईँलाई चाहिँ मैले भन्न खोजेको। ल ठिक छ, यहाँसम्म बुझाएको छ?
ठिक छ सर।
ठिक छ, ओके। अब हामी चाहिँ यो प्रोजेक्ट प्लानिङ गर्ने अब डिटेलमा चाहिँ के के गर्ने, कस्तो कस्तो गर्ने भन्ने कुरा चाहिँ अब बिस्तारै चाहिँ हामी जान्छौँ। यो च्याप्टर तपाईँको 3मा चाहिँ अब हामी चाहिँ अलिकति डिटेलमा चाहिँ के गर्छौँ त भन्ने खालको चाहिँ अब डिटेलमा चाहिँ अब हामी स्टडी गर्छौँ। अस्ति हामी फ्लो ड्युरेसन कर्भको कुरा गऱ्यौँ, कति मेगावाट आउँछ, कति इनर्जी आउँछ, बेनिफिट कसरी क्यालकुलेसन गर्ने, एभ्रिथिङ चाहिँ अब चाहिँ त्यो चाहिँ गर्ने चाहिँ एक दुईवटा न्युमेरिकल गर्दै हामी चाहिँ अगाडि बढ्छौँ सबै कुराहरू चाहिँ। अब यसैमा वरपर यही कुराहरू चाहिँ मैले यहाँ जे जति भनेको छौँ त्यसकै अब डिटेलमा चाहिँ हामी कुराहरू गर्दै अगाडि चाहिँ बढ्छौँ। प्रोजेक्टलाई चाहिँ यो के अरे हाम्रो यो च्याप्टरलाई चाहिँ अगाडि बढ्छ। ओके, अब हामी चाहिँ के त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ अब सिलेबस अनुसारै जाउँ। सबभन्दा पहिला चाहिँ site selection for hydro power projects भन्छ। अब हाइड्रो पावर प्रोजेक्ट्सको चाहिँ साइट सेलेक्सन कसरी गर्ने त? अब हामीलाई चाहिँ राम्रो प्रोजेक्ट चाहिँ ल्याउनु परेको छ। हाइड्रो पावर बनाउनलाई चाहिँ के केमा डिपेन्डेन्ट भएर के के को चाहिँ तपाईँले चाहिँ क्राइटेरियाहरू विचार गरेर चाहिँ तपाईँले चाहिँ बेसिसहरू अथवा चाहिँ आधारहरूलाई चाहिँ विचार गरेर चाहिँ तपाईँले चाहिँ हाइड्रो पावर प्रोजेक्टको साइट सेलेक्सन गर्ने भन्ने कुरा चाहिँ यहाँ चाहिँ फोकस गर्न खोजेको त्यो हो। The site selection of hydro power projects for the ideal site भनेको the most attractive site for hydro power projects needs to consider the following factors. तपाईँले चाहिँ हाइड्रो पावर प्रोजेक्ट बनाउने ठाउँ चाहिँ चुज गर्ने अथवा साइट सेलेक्सन गर्नलाई चाहिँ तपाईँले चाहिँ यो तलको चाहिँ फ्याक्टर्सहरू विचार गरेर चार पाँचवटा फ्याक्टर्सहरू दिएको छु, त्यो चार पाँचवटा फ्याक्टर्स चाहिँ विचार गरेर चाहिँ तपाईँले के गर्नुपर्छ त भन्दाखेरि प्रोजेक्ट साइट सेलेक्सन गर्नुपर्छ। भन्नुको मतलब अब तपाईँले चाहिँ सर म त हाइड्रो पावर प्रोजेक्ट बनाउँछु भनेर तपाईँले लाग्नुभयो, तपाईँले चाहिँ एकजना चाहिँ के अरे पैसावालासँग कन्ट्याक्ट पनि भयो, तपाईँसँग आफैसँग पनि पैसा छ म गर्छु भनेर लाग्नुभयो भने अब तपाईँले चाहिँ हाइड्रो पावर कहाँ बनाउने त, हाइड्रो पावरको प्रोजेक्टलाई ड्याम साइट कहाँ राख्ने, तपाईँको चाहिँ के त भन्दाखेरि पावर हाउस राख्ने चाहिँ त्यो ठाउँ त चुज गर्नु पऱ्यो, कुन खोलामा कहाँ कस्तो ठाउँमा चाहिँ चुज गर्ने त भन्ने कुरा चाहिँ तपाईँलाई चाहिँ त्यो आइडिया दिनको, त्यसको लागि चाहिँ तपाईँलाई चाहिँ के त भन्दाखेरि तलको फ्याक्टर्सहरू चाहिँ विचार गर्नुपर्छ भन्ने कुरा। सबभन्दा पहिला चाहिँ के त भन्दाखेरि for the site selection of hydro power projects you have to consider first of all thing is the accessibility, means the access road to the project site. त्यो प्रोजेक्ट साइटमा चाहिँ तपाईँको पावर हाउस साइड र इन्टेक साइडमा चाहिँ त्यहाँ चाहिँ तपाईँको एसेसिबल छ कि छैन भनेको मतलब त्यो ठाउँमा चाहिँ तपाईँको चाहिँ प्रोजेक्ट चाहिँ जानको लागि त्यो लोकेसनमा पुग्नको लागि इन्टेक साइड र पावर हाउस साइड जानको लागि तपाईँले त्यो अलरेडी त्यहाँ रोड बनिसकेको छ कि छैन, एसेसिबिलिटी। रोड कस्तो खालको रोडको नेचर छ त, तपाईँको चाहिँ अल वेदर रोड भनेको तपाईँको ब्ल्याक टप रोड हो कि अथवा चाहिँ तपाईँको ग्राभेल रोड हो कि अथवा भर्खर खोलेको चाहिँ तपाईँको चाहिँ के अरे रोड हो कि तपाईँको चाहिँ हिली मडी रोड हो कि अथवा चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ सानो त्यसको ट्र्याक रोड मात्रै हो कि भनौँ हामी ट्रेकिङ जाने बाटो जस्तो सानो चाहिँ त्यस्तो मात्रै हो कि म्युल ट्रेन भन्छ हामी, त्यो चाहिँ के भने गोडेटो घोडेटो कस्तो हो त, त्यो चाहिँ बाटो चाहिँ तपाईँको चाहिँ कस्तो त्यसको कन्डिसन के छ त्यो पाटो चाहिँ हेर्नुपर्छ। Because the accessibility is very very important for economic transportation of the construction material, equipments and the manpower. अब हाम्रो चाहिँ के भने त्यो प्रोजेक्ट त्यहाँ कन्स्ट्रक्सन गर्ने, प्रोजेक्ट चाहिँ त्यहाँ बनाउने हो भने त्यो ठाउँमा चाहिँ हामीले चाहिँ धेरै मान्छेहरूलाई चाहिँ के लानुपर्ने हुन्छ त, लानुपर्ने हुन्छ, धेरै एक्सपर्टहरूलाई फ्रिक्वेन्टली भिजिट गराउनु पर्ने हुन्छ। तपाईँले आऊ जाऊ, तपाईँको चाहिँ एउटा टिम गयो फेरि अर्को आउने, अर्को टिम गयो अर्को टिम आउने, फेरि एउटै टिम चाहिँ फ्रिक्वेन्टली गइरहनु पर्ने, त्यस्तो चाहिँ हुने भएकोले चाहिँ the cost of तपाईँको transportation cost may be high. अर्को कुरा चाहिँ मेटेरियलहरू चाहिँ तपाईँको कन्स्ट्रक्सन मेटेरियल अघि भनिसक्यौँ हामीले, तपाईँको चाहिँ अब सिमेन्टहरू, रिबार्सहरू, अनि तपाईँको चाहिँ के भने हेभी इक्विपमेन्टहरू भनौँ, टर्बाइन्सहरू, यिनीहरू चाहिँ सबै चाहिँ हामी चाहिँ कहाँबाट ल्याउनु पर्ने हुन्छ त, यिनीहरू चाहिँ तपाईँको चाहिँ तलबाट ल्याउनु पर्ने हुन्छ अथवा चाहिँ हामीले अर्को इन्टरनेसनल कन्ट्रिजबाट ल्याउनु पर्ने हुन्छ। त्यो इन्टरनेसनल कन्ट्रीबाट चाहिँ तपाईँले चाहिँ प्रोजेक्ट साइटसम्म पुर्याउनलाई चाहिँ cost of transportation will be high. त्यसैले चाहिँ हामीले चाहिँ एसेसिबिलिटी हेरेर गर्नुपर्छ। If the accessible already road has been constructed, already black top road has been constructed, all weather road भन्छ, वेदर रोड भयो भने चाहिँ you don't need to have any build the road, access road for the project. प्रोजेक्टको लागि चाहिँ तपाईँले चाहिँ रोडहरू चाहिँ बनाइरहनु परेन, कस्ट अफ कन्स्ट्रक्सन कम भयो। रोड मात्र कुरा होइन, त्यहाँको चाहिँ अब ब्रिज पनि बनाउनु पर्ने हुन्छ, त्यो अब तपाईँलाई रोडै बनाउनु पऱ्यो भने कति रोड बनाउनु पर्ने हुन्छ, त्यो सबै चिजहरू चाहिँ हेर्नु पऱ्यो। इक्विपमेन्ट्सहरूको कुराहरू गरेँ, यो चिज चाहिँ तपाईँको चाहिँ के भने एकदम it greatly affects the economy of the power plant. One of the main cause of delay in Arun third and upper Karnali project implementation is due to poor in access in the past. भनेको पहिला पहिला चाहिँ हाम्रो चाहिँ के त भन्दाखेरि चाहिँ यो धेरै वर्ष अगाडि यो Arun third hydro power project, upper Karnali hydro power project चाहिँ धेरै वर्ष अगाडि, आजभन्दा चाहिँ 15-20 वर्ष अगाडि नै चाहिँ त्यो प्रोजेक्ट चाहिँ बनाउनु पर्छ भनेर आइडेन्टिफाई भएको हो। तर त्यो प्रोजेक्टमा तपाईँको चाहिँ जाने चाहिँ बाटो चाहिँ तपाईँको धेरै चाहिँ गाह्रो अथवा चाहिँ तपाईँको चाहिँ 50-60 किलोमिटर बाटो बनाउनु पर्ने, त्यस्तो बनाउनु पर्ने भएको चाहिँ पोर एक्सेस भनेको त्यहाँ चाहिँ इजिली जान नसक्ने भएको भएर चाहिँ ती प्रोजेक्टहरू चाहिँ के त भने कन्स्ट्रक्सन गर्नमा चाहिँ डिले भयो। किन त भन्दाखेरि कस्ट अफ तपाईँको चाहिँ construction of the road, access road पनि त्यो हाई हुने भयो। अर्को चाहिँ तपाईँको के भन्दाखेरि ट्रान्सपोर्टेसन कस्ट यिनीहरू चाहिँ सबै चाहिँ हाई हुने भएको भएर चाहिँ त्यस्तो प्रोजेक्टहरूलाई चाहिँ हामी चाहिँ के त भन्दाखेरि डिले भयो, कन्स्ट्रक्सन गर्न डिले भयो। त्यही भएर अब हाइड्रो पावर प्रोजेक्ट हामी चाहिँ बनाउने बेला चाहिँ स्पेसली हामी के गर्छौँ, एसेसिबिलिटी हेर्छौँ। फर्स्ट त्यो जति नजिक छ तपाईँको चाहिँ के त भन्दाखेरि अथवा चाहिँ पहिले चाहिँ रोड बनिसकेको छ, पहिले त्यहाँ चाहिँ ब्रिजेसहरू सबै भइसकेको छ, एसेसिबल, इजिली एसेसिबल छ भने त्यस्तो ठाउँमा चाहिँ तपाईँले चाहिँ हाइड्रो पावर प्रोजेक्टलाई चाहिँ तपाईँले चाहिँ चुज गर्नुपर्छ। जबकि तपाईँको चाहिँ त्यो ठाउँमा रोडहरू गएको छैन, एसेसिबल छैन, धेरै टाढा छ, तपाईँको रोड कन्स्ट्रक्सन गर्नुपर्ने, लामो रोड कन्स्ट्रक्सन गर्नुपर्ने छ, ब्रिज कन्स्ट्रक्सन गर्नुपर्ने धेरै छ भने त्यस्तो ठाउँमा चाहिँ तपाईँको चाहिँ के भने त्यो प्रोजेक्ट चाहिँ तपाईँले चाहिँ सेलेक्सन गर्नुभयो भने त्यो प्रोजेक्ट चाहिँ तपाईँले चाहिँ इम्प्लिमेन्ट गर्नलाई अथवा चाहिँ प्रोजेक्ट कन्स्ट्रक्सन गर्नलाई चाहिँ गाह्रो हुन्छ, हेभी कस्टली हुन्छ, धेरै कस्ट लाग्छ। भनेपछि फेरि चाहिँ अब कस्ट धेरै लाग्ने भएपछि benefit cost ratio, BC ratio कम हुने भयो। त्यस्तो चाहिँ चिजहरू चाहिँ तपाईँले चाहिँ विचार गरेर एसेसिबिलिटीलाई विचार गरेर चाहिँ तपाईँले साइट सेलेक्सन गर्नुपर्छ भन्ने कुरा। अर्को near to the load center. अर्को चाहिँ हाम्रो चाहिँ के भने हाइड्रो पावर प्रोजेक्टलाई चाहिँ as far as possible we have to choose the site for in such a location where the power house should be near to the load center. Near सेन्टरको load centre भनेको अघि नै हामी भनिसक्यौँ where we consume the power produce from hydro power project. तपाईँले हाइड्रो पावर प्रोजेक्ट कुनै चाहिँ प्लानिङ गर्दै हुनुहुन्छ भने त्यो प्लानिङ गरेको हाइड्रो पावर प्रोजेक्ट चाहिँ यस्तो ठाउँमा चुज गर्नुहोस् जहाँ चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि त्यो चाहिँ त्यहाँको वरपर चाहिँ तपाईँको चाहिँ के भने लोड सेन्टरको नजिकै होस्, भनेको जहाँ चाहिँ अब हामी चाहिँ के भने पावर कन्जम्सन गर्ने ठाउँ चाहिँ नजिक होस्। किन त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ त्यो पावर हामीले चाहिँ अल्टिमेटली हामीले चाहिँ पावर हाउसबाट जुन प्रड्युस भएको पावर हो त्यो चाहिँ कहाँ गएर चाहिँ सेल गर्ने त भन्दाखेरि तपाईँले चाहिँ बेच्ने ठाउँ अथवा चाहिँ कन्ज्युम गर्ने ठाउँ चाहिँ के भने लोड सेन्टरमा। लोड सेन्टर भनेको चाहिँ तपाईँको सिटी एरियाहरू, अर्बान एरियाहरू भन्छ, त्यहाँको चाहिँ अर्बान एरियाको छेउमा हुनु पर्यो। जति छेउमा भयो त्यति नै चाहिँ तपाईँको कस्ट अफ ट्रान्समिसन लाइन चाहिँ के हुन्छ त, cost of transmission line construction चाहिँ कस्ट कम हुन्छ। अनि तपाईँलाई चाहिँ पावरको चाहिँ अब कस्ट कम भएपछि चाहिँ बेनिफिट बिसी रेसियो चाहिँ के हुन्छ र हाई हुने भयो। अर्को चाहिँ तपाईँको चाहिँ के भने कस्ट मात्र कम गर्ने होइन, अर्को चाहिँ तपाईँको चाहिँ यसको अर्को एडभान्टेज के त भन्दाखेरि जति चाहिँ तपाईँको चाहिँ कस्ट अफ ट्रान्समिसन लाइन कम हुन्छ त्यति नै चाहिँ power loss in the transmission system भनेको अस्ति हामी भनिसक्यौँ त्यो चाहिँ हिट लसको रूपमा चाहिँ हिट इनर्जीको रूपमा लस भइरहेको हुन्छ, त्यो चाहिँ इनर्जी लस पनि तपाईँको कम हुन्छ। त्यही भएर हामी चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ choose the project site as far as possible very near to the load center, load center को नजिकै चुज गर्नुहोस् भन्छ। त्यही हो, the cost of transmission line construction and the losses of energy directly depends on the length of the transmission line and affects the power plant economy. Power plant economy भनेको त्यही बेसी रेसियो पावर प्लान्टको चाहिँ तपाईँको चाहिँ प्रेजेन्ट भ्यालु, नेट प्रेजेन्ट भ्यालुमा चाहिँ असर पार्छ। किन भन्दाखेरि अघि मैले भने चाहिँ कस्ट पनि बढ्ने भयो, अर्को चाहिँ इनर्जी लसेस पनि तपाईँको चाहिँ के हुन्छ बढ्ने भयो if the power house and the load center distance is far, तपाईँको डिस्टेन्स टाढा भयो भने त्यस्तो हुन्छ। Shorter the length of the transmission or distribution better the site of the project. तपाईँको चाहिँ जति नजिक भयो त्यति नै लेन्थ अफ the transmission लाइनको चाहिँ के हुन्छ कम हुने भयो, अनि त्यो भएपछि चाहिँ that is the better of the project. अब त्यही भएर चाहिँ अहिले चाहिँ तपाईँहरूले चाहिँ सुन्नुभयो होला, अब हाम्रो चाहिँ के भने रिजर्भायर प्रोजेक्ट, नेपालमा चाहिँ रिजर्भायर प्रोजेक्ट चाहिँ बनाउनलाई चाहिँ बुढीगण्डकी हाइड्रो पावर प्रोजेक्ट चाहिँ हामीले प्रिफर गरिरहेका छौँ, फर्स्ट प्रायोरिटीमा त्यो राखेका छौँ। किन त भन्दाखेरि it is very near to the load center. Load center भनेको अब त्यसको लोड सेन्टर भनेको हाम्रो सबभन्दा पहिला काठमाडौँ, पावर डिमान्ड एकदम हाई भइरहेको ठाउँ चाहिँ काठमाडौँ हो। त्यसपछि अर्को पावर डिमान्ड हाई भएको ठाउँ तपाईँको वीरगञ्ज, अर्को चितवन, अर्को पोखरा। यो चाहिँ तपाईँको चाहिँ वरपर हेर्ने हो भने त्यसको ठ्याक्कै लगभग चाहिँ बिचमा चाहिँ हाम्रो चाहिँ के बस्छ भन्दाखेरि बुढीगण्डकी हाइड्रो पावर प्रोजेक्ट बन्छ। अब त्यो हाइड्रो पावर प्रोजेक्ट यदि त्यहाँ बनायो भने चाहिँ तपाईँले पोखरामा पावर सप्लाई गर्ने अथवा वीरगन्जमा पावर सप्लाई गर्ने अथवा काठमाडौँमा पावर सप्लाई गर्ने अथवा नारायणघाटमा पावर सप्लाई गर्नु पऱ्यो भने के हुन्छ त ट्रान्समिसन लाइन चाहिँ तपाईँको चाहिँ छोटो ट्रान्समिसन लाइन राखे पनि पुग्यो र तपाईँको ट्रान्समिसन लाइन छोटो भएपछि तपाईँको त्यहाँ चाहिँ इनर्जी लसेस हुने पनि कम हुने भयो। अनि जसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ के भन्दाखेरि बेनिफिट चाहिँ बढ्ने अथवा चाहिँ तपाईँको चाहिँ के भने रिटर्न त्यहाँबाट आउने चाहिँ रिटर्न चाहिँ हाई हुन्छ, कस्ट मिनिमम हुन्छ अनि प्रोजेक्टलाई चाहिँ एट्र्याक्टिभ बनाउँछ। त्यसैले चाहिँ हामीले चाहिँ के भने for the एट्र्याक्टिभ प्रोजेक्ट सेलेक्सन गर्ने हो भने you have to choose the project site in such a way that there should be a near to the load center, near to the load सेन्टरमा चाहिँ तपाईँले चाहिँ चुज गर्नुपर्छ भन्ने कुरा। अर्को हाइड्रो पावर प्रोजेक्टको साइट सेलेक्सन गर्ने बेला चाहिँ high topographic variation or steep river slope चाहिँ तपाईँले चाहिँ चुज गर्नुपर्छ। भनेको के हो त भन्दाखेरि चाहिँ अब हाम्रो चाहिँ के भने रिभरको स्लोप भनेको चाहिँ तपाईँको चाहिँ जति स्टिप भयो त्यति नै चाहिँ तपाईँको चाहिँ के भने त्यहाँ चाहिँ तपाईँको चाहिँ हेड गेन गर्न चाहिँ क्विकली हेड गेन गर्ने हुन्छ, क्विकली हेड गेन गर्ने हुन्छ। तपाईँलाई चाहिँ यो पिक्चर बनाउनलाई चाहिँ म यहाँ एउटा पिक्चर यहाँ दिन्छु। यो चाहिँ तपाईँको चाहिँ के भने यो खोला, यो हाम्रो चाहिँ के भने जनरल चाहिँ layout of the simple hydro power प्रोजेक्टको देखाइरहेको छु। यो चाहिँ रिभर भयो, यस्तो रिभर। अब यो रिभर चाहिँ स्टिप स्लोपमा गइरहेको हुन्छ। स्टिप स्लोप भनेको अब भनौँ 10%, 20%, 13% depending upon the यहाँको टोपोग्राफी के छ त भन्ने कुरा। सर म त तराईको खोलाको कुरा गरिरहेको छु भन्यो भने तराईमा त यस्तो चाहिँ एकदम माइल्ड स्लोप हुन्छ, तराईमा त त्यस्तो स्टिप स्लोप हुँदैन। त्यसैले चाहिँ अब त्यस्तो ठाउँमा हामी तराईमा चाहिँ धेरै जस्तो चाहिँ हाइड्रो पावर प्रोजेक्ट बनाउँदैनौँ। हाइड्रो पावर प्रोजेक्ट कहाँ बनाउँछौँ भनेदेखि इन the mountain एरियाजहरू where steep topography is available, where the river slope is very high, river slope चाहिँ जति हाई भयो त्यति अब 10%, 10%, 12%, 15% जति जति रिभरको स्लोप चाहिँ हाई हुन्छ त्यति त्यति नै हामीलाई चाहिँ मोर एडभान्टेजेस हुन्छ। त्यसैले अब किन त भन्दाखेरि चाहिँ किन हो त्यस्तो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ अब हामीले चाहिँ हाइड्रो पावरको चाहिँ यहाँ ड्याम यहाँ बनाउने भयो, हेडरेस क्यानलहरू अथवा टनेल के के बनाएर चाहिँ यता ल्याउने भयो, अनि फोर वे पेनस्टक पाइप यो पावर हाउस भयो, पावर हाउसबाट चाहिँ फेरि पानी बाहिर जान्छ, टेलरेस भयो, अनि चाहिँ पावर हाउसबाट प्रोडक्सन भएको चाहिँ इलेक्ट्रिसिटी हामी ट्रान्समिसन गर्ने नियर टु the load सेन्टरमा ट्रान्समिट गर्ने भयो। अब के हुन्छ र भन्दाखेरि चाहिँ यो चाहिँ तपाईँको चाहिँ इन्टेक, यो चाहिँ हेडरेस जुन छ इन्टेकबाट हेडरेस बनाउने हो, यो चाहिँ तपाईँको चाहिँ माइल्ड स्लोपमा आएको हुन्छ। भनेको 1:1000 को स्लोप अथवा 1 is to तपाईँको चाहिँ मोर देन चाहिँ अब 2000 को स्लोपमा चाहिँ तपाईँको चाहिँ गइरहेको हुन्छ, भनेको एकदम माइल्ड स्लोपमा गइरहेको हुन्छ। अनि यो चाहिँ तपाईँको चाहिँ रिभर चाहिँ जति स्टिप स्लोप भयो त्यति नै के हुने यहाँ 1 किलोमिटर भनौँ न अहिले चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि यो रिभरको स्लोप चाहिँ 1:10 छ। 1:10 भनेको मतलब के त 10 मिटर चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ बिस्तारै यो 10 मिटरको क्यानल बनायो भने यहाँ चाहिँ तपाईँको चाहिँ के भने 1 मिटरको हेड गेन हुन्छ। भनेपछि अब यहाँ चाहिँ तपाईँको चाहिँ 1 किलोमिटर बनायो भने चाहिँ यहाँ 100 मिटरको हेड गेन हुने भयो। अब 2 किलोमिटरको बनायो भने 200 मिटरको चाहिँ हेड गेन हुने भयो। अब स्लोप चाहिँ 1:20 छ भने के हुने भयो त? स्लोप 1:20 छ भने तपाईँको चाहिँ यो हेडरेस क्यानल तपाईँको चाहिँ 1 मिटर के अरे सरी तपाईँको 20 मिटर बनायो भने चाहिँ 1:20 को चाहिँ स्लोप छ भने चाहिँ के हुन्छ यहाँ 20 मिटर आउने भयो। अब भनेपछि अब तपाईँको चाहिँ 100 मिटर बनाउने कि यहाँ 20 कति हुने भयो त? त्यो अनुसार चाहिँ तपाईँको चाहिँ के भने यो चाहिँ थोरै लेन्थमा पनि थोरै हेडरेस क्यानलमा पनि तपाईँको चाहिँ हेड गेन चाहिँ तपाईँको चाहिँ हाई हुन थाल्छ। भनेको मतलब अब जति यो डिस्टेन्स हाम्रो चाहिँ के भने कस्ट चाहिँ जति कम थोरैमा चाहिँ तपाईँको चाहिँ हेड धेरै गेन हुन्छ भन्यो भने हाइड्रो पावर प्रोडक्सन गर्ने चाहिँ हेडमा डिपेन्डेन्ट हुने भयो। त्यसैले चाहिँ अब हामीले चाहिँ के भने थोरै लेन्थमा भनेको कस्ट अफ कन्स्ट्रक्सन त्यहाँ कम हुने भयो, हेड चाहिँ बढ्ने भनेपछि बेनिफिट हुने भयो। त्यसैले चाहिँ अब हामी चाहिँ के प्रिफर गर्छौँ भने एज फार एज पोसिबल हामी चाहिँ प्रोजेक्ट साइट सेलेक्सन गर्ने बेला चाहिँ तपाईँको चाहिँ यो रिभरको स्लोप चाहिँ जति स्टिप छ त्यति नै चाहिँ तपाईँको चाहिँ त्यो ठाउँमा चाहिँ हामी फर्स्ट प्रायोरिटी दिन्छौँ। अब भनौँ न तपाईँ चाहिँ कुनै एउटा कन्सल्ट्यान्टमा काम गर्नुभयो भोलि पर्सि अथवा कुनै चाहिँ तपाईँको चाहिँ साहुसँग चाहिँ कन्ट्याक्ट भयो, हाइड्रो पावर बनाउनेसँग भयो भने अब उस साहुले के भन्छ भने मेरोसँग तिनवटा प्रोजेक्ट छ, तिनवटा प्रोजेक्टको मैले लाइसेन्स लिइरहेको छु, एउटाको रिभर स्लोप 10%, अर्कोको रिभर स्लोप 15%, अर्कोको रिभर स्लोप 20% छ। अब त्यो तिनवटा प्रोजेक्ट मैले चाहिँ मध्ये चाहिँ कुन चाहिँ प्रोजेक्ट चाहिँ तपाईँलाई चाहिँ बनाउन प्रिफर गर्ने, तिनटै प्रोजेक्ट बनाउनलाई मसँग पैसा छैन, अहिले चाहिँ म एउटा प्रोजेक्ट बनाउँछु भन्यो भने त्यो एउटा प्रोजेक्ट चाहिँ कुन चाहिँ चुज गर्ने ल भन्नुहोस् इन्जिनियर साहब भनेर तपाईँलाई चाहिँ उसको चाहिँ हायर गरेको छ, तपाईँले चाहिँ उसको जागिर खाएको छ भने अब तपाईँले के भन्नु पर्छ भन्दाखेरि अहिले त्यस्तो हो भने चाहिँ सबभन्दा पहिला चाहिँ हामी चाहिँ जसको हाई स्लोप छ अथवा रिभरको स्टिप ग्रेडियन्ट छ त्यसलाई चाहिँ फर्स्ट प्रायोरिटी दिउँ भनेर भन्नु पऱ्यो। किन भन्दाखेरि मैले अघि नै भनेको वान अब तपाईँको जति स्लोप बढी भयो त्यति नै तपाईँको चाहिँ हेड गेन चाहिँ तपाईँको थोरै डिस्टेन्सको हेडरेस क्यानल अथवा हेडरेस टनेल बनाउँदाखेरि तपाईँलाई चाहिँ के फाइदा हुन्छ त भन्दाखेरि छिटो चाहिँ तपाईँको चाहिँ हेड डेभलप हुन्छ अथवा हेड गेन हुन्छ। त्यही भएर चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि हामीले as far as possible for selecting the hydro power project site we have to choose the steep river अथवा हाई टोपोग्राफिक भेरिएसन भएको रिभरमा चाहिँ प्रोजेक्ट साइट चाहिँ हामी सेलेक्सन गर्छौँ। यही कुरा मैले यहाँ राखिदिएको। The power production from hydel project directly proportional to the head of the power plant. हाम्रो चाहिँ पावर प्रोडक्सन गर्ने चाहिँ तपाईँको अस्ति भन्ने चाहिँ P is equal to gamma Q into H भनेपछि एसमा डिपेन्डेन्ट हुनुभयो। The gross head of the power plant is defined as the elevation difference between the water level and the head race and tail race level At the static flow condition. अस्ति पनि भनिसक्यौँ हामीले, हेड भनेको केमा डिपेन्ड हुन्छ त भन्दाखेरि gross head minus head loss. Gross head भनेको चाहिँ तपाईँको के भन्दाखेरि हेड रेसको तपाईँको चाहिँ माथिको चाहिँ पोन्ड लेभल र तपाईँको चाहिँ के भने टेल रेस वाटर लेभलको चाहिँ फ्लोको त्यो इलिभेसन डिफरेन्स कति हो, त्यसैलाई नै हामी चाहिँ ग्रस हेड भन्छौँ। माइनस अब हेड लस, हेड लस भनेको के भन्दाखेरि हाम्रो चाहिँ यो चाहिँ हेड लस भनेको चाहिँ तपाईँको चाहिँ त्यही लेखेको छु, head of a hydro power project is a gross head minus head loss in the flow channel due to the friction, bending and fittings of the gates and others regulatory devices. अब हामीले क्यानलमा चाहिँ त्यहाँ हेडरेस क्यानलमा अथवा चाहिँ पेनस्टक पाइपहरूमा चाहिँ तपाईँको सर्टेन फ्रिक्सन हुन्छ पानी फ्लो हुँदाखेरि, बेन्डिङहरू हुनसक्छ, फिटिङ्सहरू भनेको गेट्सहरू यताउता राखेको हुन्छ, रेगुलेटरी स्ट्रक्चर्स भनेको त्यसलाई फ्लोलाई कन्ट्रोल गर्नलाई चाहिँ अरू अरू स्ट्रक्चर्सहरू पनि हामीले राख्नुपर्ने हुनसक्छ। त्यस्तो स्ट्रक्चर्सहरू राखेको कारणले गर्दाखेरि त्यहाँ चाहिँ हाइड्रोलिक्सको मद्दतबाट त्यहाँ चाहिँ के हुन्छ हामी चाहिँ हेड लस क्यालकुलेसन गर्छौँ। अब gross head minus head loss गऱ्यो भने बाँकी आउने चाहिँ हेड हुन्छ। अब त्यो हेड नै चाहिँ तपाईँको हाइड्रो पावर प्रोजेक्टको चाहिँ तपाईँको चाहिँ के भन्छ पावर प्रोडक्सन गर्नुमा चाहिँ मेन फ्याक्टर चाहिँ हेडले पनि काम गर्छ। अब हाई हेड भयो भने चाहिँ तपाईँको के हुने भयो त पावर प्रोडक्सन धेरै हुने भयो, लो हेड भयो भने पावर प्रोडक्सन कम हुने भयो। अब हाई हेड डिफरेन्स यो चाहिँ तपाईँको high topographic variation steep slope भयो भने के हुन्छ त भन्दाखेरि त्यही कुरा लेखेको, high head difference in short distance is available in high topographic variation site, that is river with a steep slope. River चाहिँ स्टिप स्लोप भयो भने चाहिँ थोरै चाहिँ तपाईँको चाहिँ हेडरेस क्यानल अथवा थोरै वाटर कन्भेन्स सिस्टम बनायो भने पनि त्यहाँ चाहिँ हेड चाहिँ के हुन्छ त बढी हुन्छ compare to the mild steep slope. तपाईँको चाहिँ तल चाहिँ अब स्लोप कम भएको रिभरहरूमा भयो भने हेड त्यति नै चाहिँ अब हेड गेन गर्नुपर्ने लामो चाहिँ वाटर कन्भेन्स सिस्टम राख्नुपर्ने हुन्छ। तर चाहिँ तपाईँको स्टिप टेरेनको स्लोप अथवा चाहिँ स्टिप रिभर स्लोप चाहिँ भएको चुज गर्नुभयो भने थोरै डिस्टेन्समा पनि त्यतिकै चाहिँ हेड चाहिँ तपाईँको चाहिँ क्रिएट गर्न सकिन्छ। That is the advantageous, त्यो चाहिँ एडभान्टेजेस हुन्छ र त्यसको cost of water conveyance structure चाहिँ per unit head of the water plant will be reduced. अब 1 मिटर हेड क्रिएट गर्नको लागि हामीले कति लामो चाहिँ वाटर कन्भेन्स सिस्टम बनाउनुपर्छ त भन्ने कुरा चाहिँ त्यसको कस्ट चाहिँ घट्न थाल्छ स्टिप टेरेनमा गऱ्यो भने हो। त्यसले त्यही भएर चाहिँ हामी चाहिँ के गर्छौँ भन्दाखेरि we choose or we prefer to have a hydropower project site in such a river where the river slope is high, high slope भएको ठाउँमा चाहिँ हामी चुज गर्छौँ। अब त्यही भएर चाहिँ हामी धेरै जसो तपाईँले सुन्नुभयो होला हाइड्रो पावर प्रोजेक्टको लोकेसन चाहिँ अलिकति हाई माउन्टेन एरियाहरूमा अथवा चाहिँ धेरै चाहिँ माथि माथि गएपछि मात्र चाहिँ हामी चुज गर्छौँ, धेरै तल तल चाहिँ हामी चाहिँ त्यति चुज गर्दैनौँ। किन त भन्दाखेरि त्यहाँ चाहिँ हेड गेन गर्नलाई चाहिँ गाह्रो हुन्छ। त्यस्तो भएको भएर चाहिँ हामी चाहिँ के गर्छौँ भन्दाखेरि we prefer to have a power project site selection in such a river where the river slope is steep अथवा चाहिँ हाई टोपोग्राफिक भेरिएसन भएको चाहिँ प्लेसमा चाहिँ हामी खोज्छौँ भन्ने कुरा। अर्को अब हाम्रो चाहिँ अर्को फ्याक्टर चाहिँ के भन्दाखेरि साउन्ड जियोलोजिकल कन्डिसन हुनु पर्यो। अर्को चाहिँ तपाईँको चाहिँ हाम्रो हाइड्रो पावर प्रोजेक्ट लोकेसन चुज गर्दाखेरि you have to choose the location in such a place the where the geology is very sound. Means sound भनेको के भने राम्रो राम्रो जियोलोजिकल कन्डिसन भएको ठाउँ हेर्नु पर्यो। मिन्स के भन्दाखेरि it should be stable, free from the landslide. अब हाम्रो चाहिँ हाइड्रो पावर प्रोजेक्ट चाहिँ ड्याम साइड राख्नु पर्यो, पावर हाउस राख्नु पर्यो, अनि पेनस्टक पाइपहरू ल्याउनु पर्यो, वाटर कन्भेन्स सिस्टम राख्नु पर्यो। त्यो सबै राख्ने ठाउँ चाहिँ कस्तो ठाउँ हुनु पर्यो भन्दाखेरि it should be geologically sound condition भनेको it should be stable from the landslide. Landslide वरपर ल्यान्डस्लाइड आउने ठाउँ हुनु भएन। अर्को चाहिँ तपाईँको के भन्दाखेरि it should have a hard rocky crack free area भनेको चाहिँ जस्तो ड्याम राख्ने इन्टेक साइडमा राख्ने हुँदा तपाईँको त्यो ठाउँमा चाहिँ के हुनु पर्यो एज फार एज पोसिबल त्यहाँको रक चाहिँ एकदम रकी भनेको एकदम हार्ड रक हुनु पर्यो, जसको स्ट्रेन्थ तपाईँको बेरिङ क्यापासिटी हाई भएको, इम्पर्मेबिलिटी एकदम लो भएको, त्यहाँबाट क्र्याक नभएपछि त्यहाँबाट पानी छिरेर नजाने अनि सिपेजहरू नभएने त्यस्तो ठाउँ हुनु पर्यो। र चाहिँ तपाईँले चाहिँ सुन्नुभयो होला इन्जिनियरिङ जियोलोजीमा चाहिँ तपाईँले पढ्नुभयो होला एमसिटी एन्ड एमबिटी भन्छ, main boundary thrust and main central thrust भन्छ। त्यो भनेको के भन्दा जियोलोजिकली भेरी विक ठाउँहरू, धेरै चाहिँ विक ठाउँहरू जहाँ चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ त्यो मुभमेन्टहरू त्यो प्लेट टेक्टोनिक्स मुभमेन्ट भन्छ, त्यो चाहिँ तपाईँको चाहिँ फास्ट हुनसक्छ। त्यो विक एरिया हो, जियोलोजिकली विक एरियाबाट चाहिँ हामी चाहिँ के हुनुपर्छ हाम्रो प्रोजेक्ट चाहिँ त्यहाँ टाढा हुनु पर्यो। त्यसैले चाहिँ हामी चाहिँ के भन्दा free from the fault, fault भनेको त्यस्तो चाहिँ फल्ट जोनहरू नभएको र थ्रस्ट लाइन भनेको एमसिटी र एमबिटी भन्दा चाहिँ फ्री फ्रम भएको, त्यहाँबाट टाढा भएको, त्यस्तो नभएको ठाउँहरूमा चाहिँ हामी चाहिँ हाइड्रो पावरको चाहिँ प्रोजेक्ट साइट सेलेक्सन गर्नु पर्यो। किन त भन्दाखेरि हामीले जे जति हाइड्रो पावर प्रोजेक्टहरू बनाउँछौँ त्यसको इन्फ्रास्ट्रक्चर्सहरू बनाउँछौँ त्यो चाहिँ स्टेबल हुनु पर्यो। भोलि चाहिँ तपाईँको चाहिँ त्यो ठाउँमा चाहिँ अब जियोलोजिकल कन्डिसनले ल्यान्डस्लाइड आएर सबै पुरिदियो भने अथवा चाहिँ तपाईँको पेनस्टक पाइपलाई बगाइदियो भने अथवा पावर हाउस पुरिदियो भने चाहिँ तपाईँको के भने पावर प्रोडक्सन गर्न सक्नुहुन्न अनि त्यसको चाहिँ कस्ट पनि।
पनि बढ्ने भयो, अर्को चाहिँ तपाईँको चाहिँ बेनिफिट पनि नआउने भयो। अब तपाईँको चाहिँ बिचमा चाहिँ पावर हाउस बन्द गर्नु पऱ्यो भने त्यसको चाहिँ बेनिफिट नआउने भयो, पावर प्रोडक्सन नहुने भयो। अनि त्यसपछि तपाईँको चाहिँ के भने यसले चाहिँ बेनिफिट कस्ट रेसियो र प्रोजेक्टको इकोनोमिक्समा धेरै असर पर्ने हुन्छ। कस्ट अफ कन्स्ट्रक्सन नबढ्ने र चाहिँ तपाईँको चाहिँ के भने बेनिफिट बढ्ने, म्याक्सिमम् बढाउने, अपरेसन एस्योर गर्नको लागि चाहिँ तपाईँले चाहिँ साउन्ड जियोलोजिकल कन्डिसनमा चाहिँ भएको ठाउँहरूमा चाहिँ प्रोजेक्टको लोकेसन चाहिँ चुज गर्नु पर्यो भन्ने कुरा। अर्को less variation of flow in different season, अस्ति पनि कुरा गरिसकेका छौँ हामीले चाहिँ के भन्दाखेरि चाहिँ यो चाहिँ अब हाम्रो प्रोजेक्ट साइट सेलेक्सन गर्ने चाहिँ अर्को एउटा इम्पोर्टेन्ट चिज चाहिँ के विचार गर्नु पर्यो भन्दाखेरि फ्लोको भ्यारिएसन के छ त। तपाईँको हाई फ्लो सिजनमा चाहिँ एकदम हाई आउने, लो फ्लो सिजनमा चाहिँ एकदम लो आउने चाहिँ त्यस्तो गर्नु हुँदैन। किन भन्दाखेरि चाहिँ the flow available in the river directly influence the power production. हाम्रो हाइड्रो पावर प्रोजेक्टमा चाहिँ पावर प्रोडक्सन गर्ने भनेको मेनली एफेक्ट के गर्छ भने फ्लोले गर्छ, फ्लो रेटले गर्छ। अब खोलामा पानी चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि ड्राई सिजनमा चाहिँ एकदम चाहिँ कम हुने, भनौँ न तपाईँको चाहिँ खरे खोलामा जस्तो 0 मिटर क्युब पर सेकेन्ड जाने, 0 भयो भने पानी नै नहुने। अनि चाहिँ तपाईँको चाहिँ के भने फ्लड सिजनमा चाहिँ एकदम हाई फ्लड आउने भनेको 500 metre cube per second, 600 metre cube per second ठुलो फ्लड आउने, फ्ल्यास फ्लड आयो भने त्यस्तो ठाउँमा चाहिँ तपाईँले हाइड्रो पावर प्रोजेक्ट बनाउनु भने के गर्नु पर्छ त, त्यो 500-600 मिटर क्युब पर सेकेन्डलाई आउनेलाई चाहिँ त्यो फ्लडलाई चाहिँ सेभ गर्नको लागि चाहिँ तपाईँले के गर्नु पर्यो, त्यो अनुसार चाहिँ स्ट्रक्चर्स राख्नु पर्यो। त्यसको चाहिँ स्कोरिङ डेप्थ हाई हुन्छ, अनि त्यसलाई सेभ गर्नको लागि धेरै तलसम्म चाहिँ तपाईँले चाहिँ स्ट्रक्चर राख्नु पर्यो। अनि अर्को चाहिँ तपाईँको स्पिलवेहरू भन्छ, त्यो स्पिलवे पार्टहरू चाहिँ ठुल्ठुलो बनाउनु पर्ने हुन्छ र चाहिँ त्यहाँ ठाउँमा चाहिँ तपाईँको चाहिँ कस्ट अफ कन्स्ट्रक्सन हाई हुने भयो। तर अब तपाईँको चाहिँ के भने लो फ्लोमा फेरि त्यहाँ पानी छैन, जिरो हुन्छ भन्यो भने चाहिँ के हुने भयो त भन्दाखेरि डिस्चार्ज चाहिँ एकदम कम भएपछि पावर प्रोडक्सन कम हुन्छ, पावर प्रोडक्सन कम भएपछि इनर्जी प्रोडक्सन कम भयो, अनि तपाईँको चाहिँ के भने बेनिफिट कम हुने हुन्छ। त्यसैले हामी त्यस्तो चाहिँ धेरै हाइली भ्यारिएसन भएको सिजनल भ्यारिएसन अफ फ्लो धेरै हाइली भ्यारिएसन भएको ठाउँहरूमा चाहिँ we don't prefer, त्यस्तो ठाउँमा चाहिँ हामी चाहिँ हाइड्रो पावर प्रोजेक्ट चाहिँ प्रिफर गर्दैनौँ। खरे खोलाहरूमा यिनीहरूमा चाहिँ हामी गर्दैनौँ। हामी चाहिँ कहाँ प्रिफर गर्छौँ त भन्दाखेरि the flow seasonal flow variation चाहिँ लेस भएको ठाउँ, हाई फ्लोमा पनि चाहिँ तपाईँको चाहिँ धेरै नबढ्ने, लो फ्लोमा पनि धेरै नघट्ने, जस्तो चाहिँ तपाईँको चाहिँ के भने हाई हिमालय एरियाजहरूमा अथवा हाई माउन्टेन एरियाजहरूमा चाहिँ हामी चाहिँ त्यस्तो कन्डिसन पाउँछौँ। किन त भन्दाखेरि हाई हिमालय रिजनमा चाहिँ के हुन्छ भन्दाखेरि माथि स्नो एन्ड ग्लेसियर हुन्छ, त्यो स्नो एन्ड ग्लेसियर चाहिँ तपाईँको चाहिँ पग्लिएर चाहिँ तपाईँको चाहिँ पानी फ्लो भइरहेको हुन्छ। इभन ड्युरिङ the तपाईँको चाहिँ ड्राई सिजनमा पनि हाम्रो चाहिँ के भने कन्सिडरेबल एमाउन्ट अफ फ्लो भनेको considerably large amount of flow आइरहने, जस्तो 10-12 क्युमेक पानी आइरहने। जस्तो अब त्रिशुलीको कुरा गरौँ, त्रिशुलीमा चाहिँ के भने 10-12 क्युमेकको पानी चाहिँ आइरहने। अनि हाई मनसुन सिजनमा पनि के हुन्छ त्यो हाई माउन्टेन एरियामा पुगिसकेपछि त्यहाँ चाहिँ रेनफल पनि घट्दै जान्छ, रेनफल चाहिँ तल लो लाइन एरियामा हाई हुँदै जान्छ। जति जति माथि हाई अल्टिच्युडमा गयो त्यति त्यति तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि पानी चाहिँ rainfall monsoon even monsoon rainfall पनि घट्दै जान्छ। अब मनसुन रेनफल नै घट्ने भएपछि त्यो एरियामा चाहिँ तपाईँको के भने फ्लड पनि आउने कम हुन्छ। फ्लड नआउने होइन, आउँछ। तपाईँको चाहिँ फ्लड र तपाईँको चाहिँ के भने लो फ्लोको चाहिँ तपाईँको चाहिँ भ्यारिएसन जहाँ कम हुन्छ, जुन ठाउँमा चाहिँ थोरै कम हुन्छ त्यस्तो ठाउँमा चाहिँ कम भएको ठाउँमा चाहिँ हामीले चाहिँ के गर्नुपर्छ त हाइड्रो पावर प्रोजेक्ट चाहिँ चुज गर्नुपर्छ। त्यस्तो ठाउँमा चाहिँ हाइड्रो पावर प्रोजेक्टको साइट सेलेक्सन गर्नुपर्छ। र त्यस्तो ठाउँमा चाहिँ तपाईँको चाहिँ अब फ्लड कम आउने भएपछि के भयो त भन्दाखेरि तपाईँको चाहिँ थोरै चाहिँ तपाईँको चाहिँ के भने स्कोर डेप्थ पनि कम हुन्छ, अनि तपाईँको चाहिँ के भने स्पिलवे साइज पनि कम राख्नुपर्ने भयो, ड्यामको कन्स्ट्रक्सन तपाईँको पनि त्यहाँ चाहिँ कस्टहरू चाहिँ कस्ट हुन्छ, कम हुन्छ। कस्ट कम हुनु भनेको मतलब चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि बेनिफिट रेसियो बढी हुने हो। अर्को चाहिँ तपाईँको चाहिँ बेनिफिट हाई हुनसक्छ, किन भन्दाखेरि लो फ्लोमा पनि कन्सिडरेबल एमाउन्ट अफ पानी भएपछि तपाईँले चाहिँ पानी चाहिँ के हुने भयो, पावर प्रोडक्सन बढी हुने भयो, इनर्जी प्रोडक्सन बढी हुने भयो कि बेनिफिट चाहिँ डेफिनेटली बढी हुन्छ। त्यही भएर चाहिँ हामी चाहिँ के भन्दाखेरि यो चाहिँ लो भ्यारिएसन अथवा less variation of flow in different सिजनलाई चाहिँ विचार गरिकन चाहिँ तपाईँले चाहिँ हाइड्रो पावरको चाहिँ साइट सेलेक्सन गर्नुपर्छ। अघि भने जस्तो एउटा साहु चाहिँ तपाईँसँग साहु छ, उसँग तिनवटा लाइसेन्स छ। अब एउटा ठाउँमा चाहिँ हामी चाहिँ खोलामा चाहिँ हेऱ्यो, एउटा चाहिँ पिक फ्लड र तपाईँको चाहिँ भनौँ न अब तपाईँको चाहिँ ड्राई फ्लोको चाहिँ कम्पेयर गर्दाखेरि चाहिँ अब एउटामा चाहिँ तपाईँको चाहिँ माथि चाहिँ पिक फ्लोर चाहिँ तपाईँको चाहिँ 1000 क्युमेक छ, अनि तपाईँको चाहिँ लो फ्लो चाहिँ तपाईँको चाहिँ 10 क्युमेक आउँछ। अर्कोमा चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि हाई फ्लो चाहिँ तपाईँको चाहिँ 500 छ, अनि तपाईँको चाहिँ लो फ्लो चाहिँ तपाईँको चाहिँ 50 क्युमेक छ भने चाहिँ अब तपाईँको चाहिँ अर्को चाहिँ के त भन्दाखेरि चाहिँ त्यस्तो प्रोजेक्टहरू भयो भने चाहिँ त्यो प्रोजेक्टहरूमा चाहिँ जहाँ चाहिँ अब कुन प्रोजेक्ट चुज गरेर त भन्यो भने तपाईँले के भन्नुपर्छ भन्दाखेरि यो दुइटाको कम्पेयर गरेर हेर्ने, जहाँ चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि variation of the flow less variation भएको ठाउँ अथवा हाई फ्लोमा चाहिँ धेरै कम र चाहिँ तपाईँको चाहिँ लो फ्लोमा चाहिँ अलिक बढी भएको फ्लो भएको ठाउँहरू चाहिँ जहाँ छ त्यो चाहिँ प्रोजेक्ट चाहिँ सेलेक्सन गर्नुपर्छ भनेर चाहिँ मैले भने।
ल, यति चाहिँ पाँचवटा कुराहरूको विचार गरेर तपाईँले चाहिँ हाइड्रो पावर प्रोजेक्टको चाहिँ साइट सेलेक्सन गर्नुपर्छ। सबै ठाउँमा चाहिँ ठ्याक्कै आइडियल कन्डिसन जस्तो नहुन सक्छ। त्यस्तो भएन भने चाहिँ अब तपाईँले प्रायोरिटाइज गर्नु पर्यो। सबभन्दा पहिला चाहिँ अब के गर्नु पर्यो त हाइड्रोलोजीलाई इम्पोर्टेन्स दिनु पर्यो, अर्को चाहिँ तपाईँको चाहिँ जियोलोजीलाई इम्पोर्टेन्स गर्नु पर्यो, अनि तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ अब अरू चाहिँ के के छ एभाइलेबल त्यो अनुसार चाहिँ कुनै कुनै ठाउँमा चाहिँ कम्प्रोमाइज गर्नुपर्ने हुन्छ। अब एसेसिबल भएन भने तपाईँले रोड बनाउनु पर्ने हुन्छ, ठिकै छ रोड यति बनाएर भए पनि गरौँ भन्ने खालको चाहिँ तपाईँले चाहिँ के भने कम्प्रोमाइज गरेर डिसिजन गरेर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। That's the thing. तर आइडियल कन्डिसनको लागि हामीलाई सबैतिर राम्रो गर्ने, सबैतिर चाहिँ एकदम राम्रो प्रोजेक्ट साइट सेलेक्सन गर्ने हो भने यो पाँचवटा कुरालाई चाहिँ विचार गरेर चाहिँ तपाईँले चाहिँ प्रोजेक्टको सेलेक्सन गर्नुपर्छ भन्ने खालको कुराहरू चाहिँ मैले भने। यति चाहिँ यहाँ बुझाउन खोजेँ, नबुझेको छ भने सोध्नु होला। ल, नबुझेको छ? हेलो, खोइ बोलेन त कोही पनि?
अहिलेसम्म बुझायो सर, ठिक छ।
बुझेको छ है? ल ठिक छ।
हजुर।
अब चाहिँ के भने तपाईँलाई चाहिँ फ्रिक्वेन्टली इक्जाममा सोध्ने, इक्जामको थ्योरीमा सोध्ने चाहिँ फ्रिक्वेन्टली सोध्ने चाहिँ explain the different level or different types of study भनेर चाहिँ तपाईँलाई चाहिँ इक्जाममा सोध्छ for hydro power project planning. हाम्रो हाइड्रो पावर प्रोजेक्ट प्लानिङ गर्ने बेलामा डिफ्रेन्ट लेभल अफ स्टडी गर्छ अथवा डिफ्रेन्ट टाइप्स अफ स्टडी गर्छ, त्यसको चाहिँ एक्सप्लेन गर्नुहोस्, के के गरिन्छ त्यसको लेख्नुहोस् भनेर चाहिँ तपाईँलाई चाहिँ इक्जाममा सोध्ने क्वेसन चाहिँ फ्रिक्वेन्टली क्वेसन सोधिरहेछ। यो थ्योरीमा क्वेसन सोध्ने चाहिँ यो के हो त भन्ने कुरा चाहिँ यसको कन्सेप्टहरू दिन खोजिरहेको छु मैले, यो के हो भन्ने कुरा चाहिँ। ओके, अब सबभन्दा पहिला चाहिँ यो बुझ्नको लागि डिफ्रेन्ट लेभल अफ स्टडी भनेको के हो त भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। त्यो बुझ्ने भनेको के त भन्दाखेरि चाहिँ हाम्रो हाइड्रो पावर प्रोजेक्टको प्लानिङ गर्ने बेलामा, हाइड्रो पावर प्रोजेक्टको प्लानिङ गर्ने बेला अघि नै भनिसक्यौँ सिस्टमेटिक र साइन्टिफिक स्टडी हुनुपर्छ भन्ने कुरा गऱ्यौँ। अब त्यो हाइड्रो पावर प्रोजेक्टको चाहिँ सिस्टमेटिक र स्टडी तिन लेभलको स्टडी अथवा चाहिँ डेप्थ अफ the study भनेको तपाईँ कति गहिरिएर स्टडी गर्नुहुन्छ, अनि एक्सटेन्ड अफ एनालाइसिस भनेको तपाईँले चाहिँ धेरै चाहिँ अब कति एक्सटेन्डसम्म चाहिँ विचार गर्नुहुन्छ त, कति क्षेत्रसम्म चाहिँ तपाईँले विचार गर्ने, कभरेज भन्छ। अब कभरेज भनेको कति होल एरियाको चाहिँ अब तपाईँको क्याचमेन्ट एरिया अथवा चाहिँ धेरै चाहिँ कुराहरू चाहिँ कति एरियासम्म, अब depth, extent of analysis and कभरेजको आधारमा चाहिँ तपाईँले चाहिँ hydro power project planning studies can be classified into three phases or three levels of study or three types of study. अब डिफ्रेन्ट अपन the यो चाहिँ के भने किताब अनुसार चाहिँ डिपेन्ड अपन the किताब, कुनै कुनै किताबमा चाहिँ थ्री फेजेस अफ स्टडी भन्छ, कुनै किताबमा चाहिँ तपाईँको चाहिँ थ्री फेजेस अफ प्लानिङ पनि भन्छ, अनि कुनै कुनै किताबमा थ्री लेभल अफ स्टडी भन्छ अथवा three types of hydro power project study भनेर भन्छ। यो सबै चाहिँ प्रोजेक्ट प्लानिङ गर्नलाई चाहिँ तिनवटा लेभलको चाहिँ हाम्रो चाहिँ स्टडी गर्ने गरिन्छ भन्ने खालको चाहिँ कुराहरू चाहिँ मैले भने। अब सबभन्दा चाहिँ के त भन्दाखेरि त्यो तिनवटामा सबभन्दा पहिला चाहिँ रिकनाइन्स लेभल अफ स्टडी, यसलाई भेरी प्रिलिमिनरी स्टडी पनि भन्छ। अनि अर्को चाहिँ pre feasibility level of study भन्छ, प्री फिजिबिलिटी स्टडी अथवा pre feasibility level of study भनेको के हो त भन्दाखेरि यो चाहिँ तपाईँको चाहिँ पूर्व सम्भाव्यता अध्ययन भन्छ नेपालीमा भन्दाखेरि। नेपालीमा भन्दा पूर्व सम्भाव्यता अध्ययन भनेको तपाईँको चाहिँ it is intermediate type of study भनेको रिकनाइन्स स्टडी प्रिलिमिनरी स्टडी भन्दा अलिक डेप्थमा बढी भयो स्टडी भएको, तर चाहिँ फेरि चाहिँ तपाईँको एकदम 100% एकुरेट सबै चिज भइसक्यो भने होइन। यो चाहिँ के भने पूर्व सम्भाव्यता भनेको त्यो चाहिँ डिटेल स्टडी गर्नु अगाडिको चाहिँ बिचको फेजलाई चाहिँ हामी pre feasibility level of study भनेर भन्छौँ। अर्को चाहिँ तपाईँको चाहिँ के भने फिजिबिलिटी लेभल अफ स्टडी, यसलाई चाहिँ हामी के भन्छौँ त भनेदेखि पूर्व सम्भाव्यता अध्ययन भनेर भन्छौँ। फिजिबिलिटी लेभल अफ स्टडी अथवा टाइप्स अफ स्टडीमा चाहिँ फिजिबिलिटी टाइप्स अफ स्टडी भनेर भन्छ। यसमा चाहिँ अलिकति डिटेलमा चाहिँ प्रोजेक्टको चाहिँ तपाईँको चाहिँ डिटेलमा चाहिँ धेरै डिटेलमा चाहिँ अथवा चाहिँ धेरै एक्सटेन्डमा चाहिँ एनालाइसिस गरेर चाहिँ तपाईँको चाहिँ स्टडी गरेको हुन्छ। अब त्यो स्टडी गरेको चाहिँ तपाईँको चाहिँ लाई चाहिँ हामी चाहिँ फिजिबिलिटी स्टडी लेभल भनेर भन्छौँ। अब कुनै पनि हाइड्रो पावर प्रोजेक्ट चाहिँ हामी चाहिँ यो तिनवटा लेभलको स्टडी किन गर्नु पर्यो सर, नगरे हुन्न, म एउटै चाहिँ तपाईँको चाहिँ हाइड्रो पावर प्रोजेक्ट चाहिँ म एकैचोटि चाहिँ फिजिबिलिटी लेभलको स्टडी गर्छु भन्यो भने हुन्छ कि हुन्न भन्ने खालको क्वेसनहरू आउन सक्छ। किन यो तिनवटामा गरिरहने भन्ने कुरा चाहिँ एउटा त्यो पार्ट अफ क्वेसन आउँछ। अर्को चाहिँ तपाईँको चाहिँ यो reconnaissance level study, pre feasibility level study र फिजिबिलिटी लेभल स्टडी चाहिँ किन गरिन्छ त, यो कुराहरू चाहिँ मैले चाहिँ अलिकति एक्सप्लेन गर्न खोजेँ। अब यो कसरी गर्ने भन्ने कुरा चाहिँ तपाईँलाई चाहिँ जाँचमा लेख्नुपर्ने हुन्छ। त्यो लेख्ने कुराहरू चाहिँ यहाँ चाहिँ मैले चाहिँ भन्न खोजेको छु। ओके, सबभन्दा पहिला चाहिँ मैले अघि नै भनेको थिएँ डेप्थ अफ स्टडीको आधारमा, एक्सटेन्ड अफ एनालाइसिसको आधारमा, कभरेज अफ स्टडीको आधारमा we classify the hydro power project planning studies into three different level. That level is reconnaissance level, preliminary study level, अर्को प्री फिजिबिलिटी लेभल, अर्को फिजिबिलिटी लेभल अफ स्टडी भनेर भन्यौँ। ओके, अब यसमा चाहिँ के त भन्दाखेरि अब यो के को आधारमा गर्ने त सर भन्ने कुरा चाहिँ आउँछ। यो चाहिँ तपाईँको चाहिँ depth of study and types of investigation also depends on the project size, types and its layout. अब सर जुनसुकै प्रोजेक्टलाई पनि यो डिटेलमा गर्नुपर्छ कि पर्दैन भन्ने कुराहरू आउँदाखेरि चाहिँ के भने कति डिटेलमा स्टडी गर्ने, कति डेप्थमा स्टडी गर्ने भन्ने कुरा चाहिँ तपाईँको चाहिँ प्रोजेक्टको साइजमा भर पर्छ। एउटा चाहिँ तपाईँको चाहिँ 1000 मेगावाटको प्रोजेक्ट छ भने त्यसमा चाहिँ धेरै डेप्थमा स्टडी गर्नु पऱ्यो, किनभने त्यो कस्ट अफ इन्भेस्टमेन्ट धेरै लाग्ने भयो, तपाईँलाई एस्योर धेरै गर्नुपर्ने भयो, लेभल अफ स्टडी चाहिँ धेरै डिटेलमा गर्नु पऱ्यो। होइन म 1 मेगावाटको हाइड्रो पावर प्रोजेक्ट गर्छु सर भन्यो भने 1 मेगावाटको हाइड्रो पावर प्रोजेक्ट र 100 मेगावाटको अथवा चाहिँ 1000 मेगावाटको हाइड्रो पावर प्रोजेक्ट सेम लेभलको स्टडी गर्नुपर्छ र भन्ने कुरा चाहिँ आउन सक्छ। हो, त्यस्तोमा चाहिँ के भने हामी चाहिँ के भने अलिकति कम 1 मेगावाटको हाइड्रो पावर प्रोजेक्ट हो भने हामी चाहिँ अलिकति चाहिँ लो लेभलको स्टडीबाट पनि हामी सकाउन सक्छौँ, अथवा लो इन्भेस्टिगेसन, त्यहाँ चाहिँ इन्भेस्टिगेसन धेरै डिटेलमा चाहिँ ग्राउन्डको इन्भेस्टिगेसन, फर इक्जाम्पल जियोलोजीको कुरा गर्ने बेला 1 मेगावाटको हाइड्रो पावर प्रोजेक्ट गर्ने बेला त्यो अन्डरग्राउन्ड हामी जियोलोजीको भित्र तलसम्म के छ त, त्यो 10 मिटर तल चाहिँ रक कस्तो छ भने हामी हेर्दैनौँ, त्यो चाहिँ त्यो लेभलकोसम्म स्टडी गर्दैनौँ। तर 1000 मेगावाटको हाइड्रो पावर प्रोजेक्ट छ अथवा 100 मेगावाटको हाइड्रो पावर प्रोजेक्ट छ भने त्यहाँ हामी जियोलोजीमा ड्रिलिङ गरेर, ड्रिलिङ भनेको त्यहाँ तल चाहिँ हामी खनेर त्यहाँ तल चाहिँ तपाईँको चाहिँ 10 मिटर तल चाहिँ कस्तो रक आउँछ, 20 मिटर तल कस्तो रक आउँछ, अनि त्यसको पर्मेबिलिटी के छ, त्यसको बेरिङ क्यापासिटी के छ, एभ्रिथिङ चाहिँ हामी चेक गरेर गर्छौँ। तर सानो सानो प्रोजेक्ट हो भने गर्दैनौँ, micro hydro power project, mini hydro power project भने गर्दैनौँ। अर्को types of hydro power project, अर्को चाहिँ तपाईँको के भन्दाखेरि अब पिआरओआर प्रोजेक्ट, आरओआर प्रोजेक्ट र स्टोरेज प्रोजेक्ट छ भने चाहिँ अब हामीले चाहिँ जनरली आरओआर प्रोजेक्टमा चाहिँ अलिकति चाहिँ लेस इन्भेस्टिगेसन गरेको हुन्छ भने पिआरओआर प्रोजेक्टमा अलिक मोर इन्भेस्टिगेसन गरेको हुन्छ, रिजर्भयर प्रोजेक्टमा भने अझ डिटेलमा चाहिँ हामी इन्भेस्टिगेसन गर्छौँ। अर्को चाहिँ तपाईँको के भन्दाखेरि अन्डरग्राउन्ड प्रोजेक्टहरू छ भने तपाईँको चाहिँ अन्डरग्राउन्ड हुन्छ नि, तपाईँको चाहिँ सबै चाहिँ ग्राउन्डभित्र गर्ने हो भने त्यस्तोमा चाहिँ अब अझ मोर चाहिँ अब हाम्रो चाहिँ स्पेसिफिक टाइपको जियोलोजिकल स्टडी चाहिँ अझ मोर चाहिँ स्टडी गरेर गरेको हुन्छ। हो, अब यो के के स्टडी गर्ने, के के नगर्ने, कति डेप्थमा स्टडी गर्ने भन्ने कुरा चाहिँ गाइड गर्नको लागि, त्यस्तो चाहिँ तपाईँको के गर्ने त भन्ने कुरा चाहिँ गाइड गर्नको लागि चाहिँ हाम्रो विद्युत विकास विभाग, Department of Electricity and Development भन्ने चाहिँ विद्युत विकास विभाग, they have published, they have prepared a feasibility study guidelines of hydro power projects. Hydro power प्रोजेक्ट्सको चाहिँ फिजिबिलिटी स्टडी गाइडलाइन के के गर्ने, कसो के के नगर्ने भन्ने कुरा चाहिँ एउटा चाहिँ पब्लिकेसन गरेको छ। त्यो पब्लिकेसन चाहिँ तपाईँको चाहिँ विद्युत विकास विभागमा यो चाहिँ तपाईँको चाहिँ पाउँछ, हार्ड कपी पनि पाउँछ, सफ्ट कपी पनि पाउँछ। तर आजभोलि चाहिँ सफ्ट कपी नै धेरै युज गर्ने भएकोले सफ्ट कपी चाहिँ तपाईँको वेबसाइटमा राखिदिएका छौँ हामीले। वेबसाइटमा चाहिँ हाम्रो doed.gov.np मा जानुहोस्, त्यहाँ गएर चाहिँ त्यहाँ पब्लिकेसनमा हेर्नुहोस् अथवा डाउनलोडमा हेर्नुहोस्, त्यहाँ चाहिँ के छ भन्दाखेरि यो feasibility study guidelines of hydro power projects भनेको छ। यो करिब करिब चाहिँ तपाईँको 60-70 पेजको बनाएको छ। यसमा चाहिँ के गरेको छ त भन्दाखेरि depending upon the project size, depending upon the project type, depending upon the तपाईँको चाहिँ के भन्दाखेरि अन्डरग्राउन्ड प्रोजेक्ट अथवा चाहिँ लेआउटको आधारमा चाहिँ they have define the extent of investigation. तपाईँलाई कति परसम्म कतिसम्म चाहिँ स्टडी गर्नुपर्छ भन्ने कुरा चाहिँ सबै चाहिँ तपाईँलाई चाहिँ इक्जाम त्यहाँ लेखाएको छ, त्यो चिजहरू चाहिँ त्यहाँ चाहिँ छ, त्यो अनुसार चाहिँ हेर्नु होला भन्ने कुरा चाहिँ मैले यहाँ तपाईँलाई चाहिँ एक्सप्लेन गरेँ। अब यसमा चाहिँ के भने त्यो डिओइडीको स्टडी गाइडलाइनमा चाहिँ हामीले ब्रोडली क्लासिफाई गर्दाखेरि तिनवटा पार्टमा गरेको छ। एउटा 1 मेगावाटदेखि 10 मेगावाटसम्म चाहिँ के के गर्ने त, तपाईँको चाहिँ प्री फिजिबिलिटी लेभलमा स्टडीमा के गर्ने, रिकनाइज लेभलको स्टडीमा के गर्ने, फिजिबिलिटी लेभलको स्टडीमा के गर्ने, के के गर्नुपर्छ, हाइड्रोलोजीमा के गर्ने, जियोलोजीमा के गर्ने, टोपोग्राफिक सर्वेमा के गर्ने, अनि कसरी डिजाइन गर्ने भन्ने कुरा चाहिँ एभ्रिथिङ लेखेको छ। त्यस्तै 10 मेगावाटदेखि चाहिँ तपाईँको चाहिँ 100 मेगावाटसम्मको हाइड्रो पावर प्रोजेक्टलाई पनि के के गर्ने त, के थप गर्नुपर्छ भन्ने कुरा डिटेलमा दिएको छ। त्यस्तै 100 मेगावाटभन्दा चाहिँ ठुलो र चाहिँ अरू चाहिँ लार्ज प्रोजेक्टहरू भयो भने के गर्ने त भन्ने खालको चाहिँ कुराहरू डिटेलमा दिएको छ। अब त्यस्तै आरओआर प्रोजेक्ट भयो भने, स्टोरेज प्रोजेक्ट भयो भने के गर्ने, कति एडिसनल फेरि चाहिँ डेप्थ अफ स्टडी गर्नुपर्छ भन्ने कुरा चाहिँ डिटेलमा दिएको छ। र अन्डरग्राउन्ड स्ट्रक्चर्सहरू चाहिँ गर्नु पऱ्यो भने पावर हाउस अन्डरग्राउन्ड गर्ने, तपाईँको चाहिँ हेडरेस टनेलहरू चाहिँ अन्डरग्राउन्ड बनाउने, त्यस्तो खालको छ भने चाहिँ त्यसमा फर्दर अरू चाहिँ एनालाइसिसहरू के गर्नुपर्छ, के इन्भेस्टिगेसन गर्नुपर्छ, के स्टडी गर्नुपर्छ भनेर डिटेलमा चाहिँ त्यहाँ दिएको छ। भोलि पर्सि तपाईँहरूले चाहिँ हाइड्रो पावरको एक्सपर्ट भएर अथवा हाइड्रो पावर इन्जिनियर भएर चाहिँ नेपालमै काम गर्ने, नेपालमै बस्ने हो भने चाहिँ यो चाहिँ feasibility level of study, feasibility study guideline चाहिँ तपाईँहरूलाई चाहिँ युजफुल हुनसक्छ। त्यो भएर चाहिँ तपाईँहरूले चाहिँ काम गर्नुपर्ने हुन्छ भनेर चाहिँ मैले चाहिँ तपाईँलाई भने। यो चाहिँ मैले आइडिया दिएको हिसाबले भन्यो, त्यही भएर चाहिँ एउटा यो चाहिँ चिजहरू चाहिँ पढ्नुहोस्, एकचोटि हेर्नुहोस् भन्ने मेरो रिकमेन्डेसन। अर्को चाहिँ कहिलेकाहीँ तपाईँलाई झुक्याउँछ टाइप्स अफ इन्भेस्टिगेसन र टाइप्स अफ लेभल अफ स्टडी अथवा टाइप्स अफ स्टडी भने के हो भनेर चाहिँ तपाईँलाई इक्जाममा कहिलेकाहीँ छुक्याउँछ। अब टाइप्स अफ इन्भेस्टिगेसन भने के हो त भन्दाखेरि हामी चाहिँ स्पेसल्ली हाइड्रो पावर प्रोजेक्टको प्लानिङ गर्ने बेलामा हामी चाहिँ बढी फोकस कहाँ गर्छौँ भन्दाखेरि we have to focus on the hydrological investigation, अर्को टोपोग्राफिकल इन्भेस्टिगेसन, अर्को चाहिँ जियोलोजी एन्ड जियोटेक्निकल इन्भेस्टिगेसनमा चाहिँ हामी बढी फोकस गर्छौँ। किन भन्दाखेरि चाहिँ हाइड्रोलोजीले जब डिस्चार्जको कुरा गर्ने भयो, फ्लो रेट चाहिँ एभाइलेबल कति हुन्छ, कति चाहिँ कुन महिनामा कति हुन्छ, कुन समयमा कति हुन्छ भन्ने कुरा चाहिँ फ्लड कतिसम्म आउँछ, म्याक्सिमम फ्लड कतिसम्म आउँछ, लोएस्ट फ्लो तपाईँको कतिसम्म जान्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ हाइड्रोलोजिकल इन्भेस्टिगेसन चाहिँ हामी चाहिँ त्यसमा फर्स्ट प्रायोरिटी गर्छौँ। तपाईँको अर्को चाहिँ तपाईँको टोपोग्राफिक सर्वे, टोपोग्राफिक इन्भेस्टिगेसन पनि भन्छ। त्यो टोपोग्राफिक इन्भेस्टमा त्यहाँ हेड तपाईँको चाहिँ ड्याम साइड र पावर हाउस साइडको चाहिँ हेड डिफ्रेन्स कति हो त। अब तपाईँले चाहिँ एकदम रफ सर्वे गरेर ल्याउनु भयो, सर 100 मिटर भनेर भन्यो र एक्चुअली त्यहाँ चाहिँ 85 मिटर भएको भए के हुन्छ त भन्दाखेरि तपाईँको चाहिँ पावर प्रोडक्सन घट्छ। त्यसैले चाहिँ हामी हेडमा पनि धेरै डिपेन्डेन्ट हुने भएकोले हाइड्रो पावरको प्रोडक्ट अथवा चाहिँ पावर प्रोडक्सन चाहिँ तपाईँको चाहिँ हेडमा डिपेन्डेन्ट हुने भएकोले चाहिँ हामी के गर्छौँ र टोपोग्राफिक सर्वे अथवा टोपोग्राफिक इन्भेस्टिगेसन चाहिँ डिटेलमा र मोर प्रिसाइजली गर्छौँ। अर्को चाहिँ तपाईँको त्यो हाइड्रो पावर प्रोजेक्ट चाहिँ तपाईँको चाहिँ ग्राउन्डमा गएर बनाउनु पऱ्यो, त्यहाँ चाहिँ तपाईँको चाहिँ बनाउनु पर्ने भएकोले त्यहाँको चाहिँ जियोलोजी, त्यहाँको चाहिँ तपाईँको चाहिँ के भने जियोलोजी र जियोटेक्निकल प्यारामिटर्स भन्छ। अब तपाईँको ल्यान्डस्लाइड आउन सक्छ कि सक्दैन, तपाईँको चाहिँ बियरिङ क्यापासिटी कति छ, रकको चाहिँ टाइप कस्तो छ, फिलाइट हो कि सिस्ट हो कि जिनासिस हो कि कस्तो हो, त्यसको स्ट्रेन्थ कति छ, अनि त्यहाँ चाहिँ क्र्याकहरू कति छ, फोल्टहरू छ कि छैन, एमबिटी एमसिटी छ कि छैन, हो यस्तो कुराहरू चाहिँ सबै चिजहरू चाहिँ विचार गरेर यो इन्भेस्टिगेसन, मेजर इन्भेस्टिगेसन यसको आधारमा चाहिँ तपाईँले चाहिँ के गर्छौँ त प्रोजेक्टको लेआउट गर्छौँ। प्रोजेक्टको लेआउट भनेको अब ड्याम यो ठाउँमा राख्ने, अब इन्टेक यो ठाउँमा राख्ने, सेटलिङ बेसिन यो ठाउँमा राख्ने, अनि तपाईँको चाहिँ के भने हेडरेस क्यानल यसरी यसरी लाने, अनि फोर वे अथवा सर्च ट्याङ्क यो ठाउँमा राख्ने, पेनस्टक पाइप यसरी यताबाट ल्याउने भनेर त्यो लेआउट ग्राउन्डमा चाहिँ तपाईँको चाहिँ यो यो ठाउँमा बनाउने भनेर चाहिँ डिसिजन चाहिँ तपाईँले चाहिँ गर्नुपर्ने हुन्छ। र चाहिँ मेन चाहिँ इन्भेस्टिगेसन त्यसको लागि चाहिँ यो चाहिँ तिनवटा मेन इन्भेस्टिगेसन गरेर चाहिँ गर्नुपर्ने हुन्छ, so that you can have a economic viability study of the hydro power project. हामी हाइड्रो पावर प्रोजेक्टको इकोनोमिकली भायबल हुनु पऱ्यो भनेको मतलब के भने इकोनोमिकली फिजिबल भनेको बेनिफिट चाहिँ तपाईँको चाहिँ always should be higher than the cost हुने गरिकन चाहिँ हाइड्रो पावर प्रोजेक्टको चाहिँ प्लानिङ गर्नको लागि चाहिँ मेन चाहिँ यो स्टडीहरू गरिन्छ भन्ने खालको कुराहरू गर्यो। ओके, यो चाहिँ भयो तपाईँलाई चाहिँ। अब यसमा चाहिँ के भने प्री फिजिबिलिटी लेभल स्टडी किन, रिकनाइज स्टडी किन, र तपाईँको चाहिँ के भने सरी रिकनाइज स्टडी किन, प्री फिजिबिलिटी स्टडी किन, फिजिबिलिटी लेभलको स्टडी किन, र यसमा के के हुन्छ त भने के के काम गर्छौँ भन्ने कुरा चाहिँ फर्दर जाउँला। त्यो गर्नलाई चाहिँ तपाईँलाई मैले अघि यो पिक्चर देखाइहालेँ। यो चाहिँ मैले चाहिँ flow diagram of hydro power project development in Nepal, नेपालमा चाहिँ हाइड्रो पावर प्रोजेक्ट डेभलपमेन्ट गर्ने चाहिँ के के गर्छौँ त भनेर यहाँ अलिकति मैले फोकस गर्न खोजेको। अब फर इक्जाम्पल हाम्रो चाहिँ तपाईँले चाहिँ कुनै हाइड्रो पावर प्रोजेक्ट अब तपाईँ चाहिँ डेभलप गर्नु पर्यो अथवा चाहिँ तपाईँ डेभलपर भएर आउनुभयो, तपाईँलाई चाहिँ कोहीबाट पैसा आयो अथवा तपाईँको चाहिँ के भने साहुहरूसँग कन्ट्याक्ट भयो भने अब तपाईँलाई हाइड्रो पावर प्रोजेक्ट बनाउने भने के के गर्ने हो त, प्रोसेस के हो भन्ने कुरो चाहिँ यहाँ मैले देखाउन खोजेको डेभलपमेन्ट प्रोसेस। सबभन्दा पहिला मैले अस्ति पनि भनिसकेँ, first of all you have to have a license from the Department of Electricity Development, survey license भन्छ। तपाईँलाई अध्ययन अनुमति पत्र चाहियो, सर्वेक्षण अनुमति पत्र चाहियो। त्यो किन गरेको त भन्दाखेरि त्यो तपाईँले हाइड्रो पावर प्रोजेक्ट जहाँ बनाउँछु भने त्यही ठाउँमा चाहिँ अरू मान्छेहरूले पनि स्टडी गरिसकेको छ भने अब तपाईँले प्रोजेक्ट बनाउने कि अर्को मान्छेलाई प्रोजेक्ट बनाउने त त्यहाँ कन्फ्लिक्ट हुन्छ, झगडा हुन्छ। त्यस्तो नहोस् भन्नको लागि चाहिँ डोर्याएर अब हामी चाहिँ के भनेदेखि ओभरल्यापिङ हुने गरिकन हामी चाहिँ सर्वे लाइसेन्स दिँदैनौँ। त्यसैले चाहिँ त्यसको पर्पजको लागि चाहिँ first of all you have to have a survey license from DOED। त्यो डिओइडीबाट चाहिँ सर्वे लाइसेन्स चाहिँ जनरली चाहिँ 5 वर्षसम्म दिन्छ, सुरुमा चाहिँ 1 वर्ष 2 वर्षको लागि दिन्छ, अनि हरेक वर्ष चाहिँ तपाईँले चाहिँ रिन्यू गर्नुपर्ने हुन्छ। ओके, त्यो सर्वे लाइसेन्स दिनुको लागि चाहिँ सबभन्दा पहिला चाहिँ तपाईँले के गर्नु पर्छ भने रिकनाइन्स स्टडी गर्नु पर्यो। रिकनाइन्स स्टडी भनेको के त भन्दाखेरि डेस्क स्टडी रिपोर्ट, अघि पनि भनिसक्यौँ। यो चाहिँ तपाईँको के भन्दाखेरि प्रिलिमिनरी लेभलको स्टडी, भेरी प्रिलिमिनरी लेभलको स्टडी भनेको तपाईँले चाहिँ सेकेन्डरी डाटाको आधारमा अनि दुई चारजना चाहिँ एक्सपर्टहरू चाहिँ एकचोटि फिल्ड भिजिट त्यहाँ चाहिँ तपाईँको चाहिँ गएर आई अब्जर्भेसनको आधारमा चाहिँ उनीहरूको नलेज, उनीहरूको एक्सपिरियन्सको आधारमा चाहिँ जस्ट डेस्कमा बसेर चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि रिपोर्ट बनाउने, यो ठाउँमा ड्याम राख्ने, यो ठाउँमा पावर हाउस राख्ने, अनि वाटर कन्भेन्स स्ट्रक्चर यताबाट यसरी ल्याउने, अनि यो ब्याङ्कबाट ल्याउने अथवा यो ब्याङ्कबाट ल्याउने भनेर त्यहाँ अल्टरनेटिभ्स पनि लेखाएर चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि पावर हाइड्रो पावर प्रोजेक्टको चाहिँ भेरी प्रिलिमिनरी डिजाइन अथवा भेरी प्रिलिमिनरी चाहिँ स्टडी गरेर चाहिँ एउटा रिपोर्ट तयार हुन्छ। त्यो चाहिँ डेस्क स्टडी रिपोर्ट भयो। अनि त्यसमा चाहिँ अब हामी नेक्स्ट इयरमा यो गर्छौँ, अर्को वर्ष यो गर्छौँ, अर्को वर्ष यो गर्छौँ, प्रोजेक्टको प्लानिङ सेड्युल पनि राखेर चाहिँ एउटा रिपोर्ट तयार गर्छ। त्यसलाई हामी रिकनाइन्स स्टडी भन्छ। त्यो रिकनाइन्स स्टडी मेन पर्पज चाहिँ के त भन्दाखेरि लाइसेन्स एक्विजिसन गर्नलाई, लाइसेन्स पाउनको लागि चाहिँ तपाईँले त्यसलाई चाहिँ के गर्नु त भन्दाखेरि विद्युत विकास विभागमा त्यहाँ चाहिँ सबमिट गर्न पर्पजको लागि बनाएको हुन्छ। यो भेरी प्रिलिमिनरी, एकदम प्रिलिमिनरी टाइपको हुन्छ। मैले भने यसमा चाहिँ के भने सर्वे डिपार्टमेन्टको चाहिँ म्यापको आधारमा बनाएको हुन्छ र चाहिँ एक्सपिरियन्स म्यान पावरहरूले चाहिँ just one field visit, two field भिजिटको आधारमा जस्ट तपाईँको चाहिँ भने विदाउट एनी इक्विपमेन्ट, इक्विपमेन्ट के पनि नलिकन आई अब्जर्भेसनको आधारमा चाहिँ स्टडी गरेको हिसाबले चाहिँ तयार गरेको चाहिँ यो स्टडीलाई चाहिँ रिकनाइन्स स्टडी भनेर भन्छौँ। र यो चाहिँ तपाईँको चाहिँ विद्युत विकास विभागमा बुझाउँछ र विद्युत विकास विभागले चाहिँ तपाईँलाई चाहिँ के दिन्छ त भन्दाखेरि यदि चाहिँ त्यो ठाउँमा अरूले स्टडी गरेको छैन, अरूहरूले चाहिँ त्यहाँ अकुपाई गरेको छैन भने तपाईँलाई चाहिँ लाइसेन्स दिइदिन्छ। ओके, त्यो लाइसेन्स पाइसकेपछि अब तपाईँले के गर्नु पर्यो त भन्दाखेरि त्यो लाइसेन्स पाइसकेपछि तपाईँले चाहिँ अब चाहिँ प्री फिजिबिलिटी लेभल, पूर्व सम्भाव्यता अध्ययन भन्छ, त्यो लेभलको स्टडी गर्नु पर्यो। त्यो लेभलको स्टडीमा के गर्छौँ त भन्दाखेरि चाहिँ हामी अलिकति चाहिँ फिल्ड भिजिटहरू चाहिँ फिल्ड अब्जर्भेसनहरू थोरै गर्छौँ। भनेको मतलब त्यहाँ चाहिँ तपाईँको के भन्दाखेरि अब इन्स्ट्रुमेन्टहरू लगेर तपाईँको चाहिँ हेड क्रस हेड कति हो त तपाईँको चाहिँ त्यो पत्ता लगाउँछौँ। अनि अर्को चाहिँ तपाईँको चाहिँ हाइड्रोलोजीको चाहिँ एक दुईवटा मेजरमेन्ट त्यहाँ फिल्डमा गएर मेजरमेन्ट गरेको हुन्छ। जियोलोजिस्टहरू पनि त्यहाँ यसो गएर चाहिँ त्यहाँको रक टाइपहरू के के छ त्यो चाहिँ तपाईँको चाहिँ त्यसको स्ट्रेन्थ क्यालकुलेसन गरे भने पहिला रक टाइपहरू के छ, रक मिल त्यहाँ चाहिँ तपाईँको चाहिँ कतिको बेरिङ क्यापासिटी होला, जस्ट टेन्टेटिभ इस्टिमेट गरेर चाहिँ बनाएर ल्याएको हुन्छ। र त्यसको आधारमा चाहिँ फेरि चाहिँ हामी चाहिँ हाइड्रो पावर प्रोजेक्टको स्टडी हुन्छ र तपाईँको चाहिँ मोटामोटी चाहिँ तपाईँको चाहिँ के भने रफ इस्टिमेट गरेर चाहिँ तपाईँको चाहिँ स्ट्रक्चरहरू डिजाइन गरेको हुन्छ। रफली हुन्छ, त्यो पनि धेरै चाहिँ एकदम हाई एकुरेट हुँदैन। रफली इस्टिमेट गरेर रफली कस्ट, रफली चाहिँ तपाईँको चाहिँ बेनिफिट क्यालकुलेसन गरेर चाहिँ तपाईँको बिसी रेसियो क्यालकुलेसन गर्छ। If the BC ratio is greater than 1 भयो भने मात्र फिजिबिलिटी लेभलको स्टडीमा जान्छ। यदि बिसी रेसियो चाहिँ तपाईँको चाहिँ रफ इस्टिमेटमा पनि बिसी रेसियो चाहिँ लेस देन 1 हुन थाल्यो भने त्यो प्रोजेक्टलाई चाहिँ अब फर्दर अगाडि बढाउने कि नबढाउने भन्ने कुरा चाहिँ सोच्नुपर्ने हुन्छ। इन जनरल तपाईँको चाहिँ के भने BC ratio less than 1 आउने बित्तिकै त्यो प्रोजेक्ट चाहिँ तपाईँको चाहिँ के भने अगाडि बढाइँदैन। किन त भन्दाखेरि जनरली चाहिँ अब तपाईँको के हुन्छ भने कस्ट अफ कस्ट, यो चाहिँ सर्वेको कुरा हेऱ्यो भने हेर्नुहोस्, कस्ट अफ स्टडीको कुरा गऱ्यो भने सबभन्दा पहिला चाहिँ तपाईँको के भने यहाँ चाहिँ रिकनाइज स्टडी गर्नको लागि तपाईँले दुई तिनजना चाहिँ एक्सपर्टहरू, एक्सपिरियन्स एक्सपर्टहरूलाई फिल्डमा लानु पऱ्यो। अनि त्यहाँको चाहिँ तपाईँको इन्टेक साइट अथवा ड्याम साइट अथवा पावर हाउस साइट तपाईँको चाहिँ सबै देखाउनु पऱ्यो, त्यहाँ घुम्न लानु पऱ्यो। त्यसको लागि चाहिँ सर्टेन पैसा चाहियो। त्यो चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि भनौँ न फिल्डमा लानु पऱ्यो, यताउता गर्नु पऱ्यो भने चाहिँ 1-1.5 लाख पैसा त्यहाँ खर्च गर्नु होला अथवा चाहिँ 2 लाख जति खर्च होला। अनि तपाईँको चाहिँ त्यसको रिपोर्टहरू बनाउनु पऱ्यो, यताउता गर्दाखेरि अर्को 2-4 लाख खर्च गर्नु होला। र चाहिँ तपाईँको सर्वे लाइसेन्स चाहिँ तपाईँको के गर्नु पर्छ भन्दाखेरि अर्को चाहिँ तपाईँको सर्वे लाइसेन्सको लागि चाहिँ 1 मेगावाटको लागि चाहिँ हामीले 10 लाख दिनुपर्ने हुन्छ। भनेपछि यो चाहिँ 10 लाख तपाईँले त्यहाँ सर्वे डिपार्टमेन्टको लागि पैसा दियो, सरी विद्युत विकास विभागमा चाहिँ पैसा दियो सर्वे लाइसेन्सको लागि। अनि तपाईँको चाहिँ फिल्ड भिजिट गर्यो, यताउता गऱ्यो भने 2-4 लाख 5 लाख खर्च भयो भने 15 लाख खर्च भयो। 15 लाखमा चाहिँ तपाईँले लाइसेन्स पायो, ठिक छ। अब लाइसेन्स पाइसकेपछि तपाईँले प्री फिजिबिलिटी लेभलको स्टडी त्यहाँ चाहिँ फेरि एक्सपर्टहरूलाई तपाईँले फिल्डमा लानु पऱ्यो र चाहिँ तपाईँले चाहिँ फेरि स्टडी गर्नु पऱ्यो, सानो सानो अब्जर्भेसनहरू लिएर आउनु पऱ्यो। यताउता गर्दाखेरि चाहिँ तपाईँको 40-50 लाख त्यहाँ खर्च हुन्छ। भनेपछि 40-50 लाख प्लस यहाँ चाहिँ 15-20 लाख भनेपछि तपाईँले कति करिब करिब 70-80 लाखमा चाहिँ तपाईँको चाहिँ यो प्री फिजिबिलिटी लेभल स्टडी चाहिँ सकिन्छ एक मेगावाटको लागि है। अब 10 मेगावाटको गऱ्यो भने त्यही अनुसार चाहिँ पैसा बढ्दै जान्छ, सेम रेसियोमा नभए पनि अलिक पैसा चाहिँ बढ्छ। अनि त्यो चाहिँ तपाईँको चाहिँ के भने 15-20 लाख तपाईँको चाहिँ 80-85 लाख चाहिँ यहाँसम्म खर्च हुन्छ। अब 80-85 लाख खर्च भइसकेपछि यदि चाहिँ त्यो प्रोजेक्ट चाहिँ less than BC ratio less than 1 अथवा इकोनोमिकली फिजिबल देखिएन भने चाहिँ अब के हुन्छ, तपाईँले चाहिँ त्यो 50 यहाँसम्म आउँदाखेरि त तपाईँलाई चाहिँ 80-85 लाख मात्र खर्च भयो। अब फर्दर फिजिबिलिटी लेभलको स्टडी गर्ने बेला यहाँ चाहिँ फेरि तपाईँको चाहिँ फिजिबिलिटी लेभलको स्टडीमा डिटेलमा जानुपर्ने हुन्छ, त्यसमा चाहिँ धेरै खर्च चाहिँ लाग्ने हुन्छ। तपाईँको चाहिँ 4 करोड, 5 करोड, 2 करोड, 3 करोड डिपेन्डिङ अपन प्रोजेक्टको लोकेसन, प्रोजेक्ट कति तपाईँ चाहिँ डेप्थमा स्टडी गर्नुहुन्छ त्यसमा भर पर्छ। र यो कस्ट चाहिँ फिजिबिलिटी लेभलको स्टडी चाहिँ कस्टली हुन्छ, धेरै चाहिँ पैसा लाग्ने हुन्छ। त्यसैले अब यदि चाहिँ प्रोजेक्ट फिजिबल नहुने, त्यो प्रोजेक्ट ठाउँ चाहिँ तपाईँको चाहिँ राम्रो ठाउँ छैन, त्यो चाहिँ बेनिफिट रेसियो चाहिँ लेस देन हुने, 1 हुने भने चाहिँ त्यस्तो प्रोजेक्ट चाहिँ अब हामी बनाउँदैनौँ।
यहीँनिर ड्रप गरिदिन्छौँ। प्रिफिजिबिलिटी लेभलको स्टडीमै ड्रप गरिदियो भने के भयो त भन्दाखेरि तपाईँको इन्भेस्टमेन्ट सिङ्क हुने भएन नि, तपाईँले चाहिँ पैसा चाहिँ तपाईँले खर्च गरेको चाहिँ पैसा चाहिँ धेरै तपाईँको डुब्ने भएन, तपाईँले थोरै पैसा चाहिँ मात्र डुब्ने भयो, धेरै पैसा डुब्ने भएन। होइन सर म एकैचोटि फिजिबिलिटी लेभलको स्टडी गर्छु हुन्न भन्यो भने प्रि फिजिबिलिटी नगरिकन सिधै फिजिबिलिटी लेभलको स्टडी गऱ्यो भने फिजिबिलिटी लेभलको स्टडीमा चाहिँ त्यहाँ धेरै कुराहरू हुन्छ। मैले भने तपाईँको चाहिँ जियोलोजी, हाइड्रोलोजी, टोपोग्राफी प्लस तपाईँको चाहिँ अरू चाहिँ इन्भाइरोमेन्ट स्टडी, अर्को चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ जियोलोजिकल इन्भेस्टिगेसन भनेर त्यहाँ ड्रिलिङ गरेर सबै चिजहरू निकाल्ने हुन्छ। र कस्ट अफ तपाईँको स्टडी चाहिँ तपाईँको के भन्दाखेरि डिपेन्डिङ अपन the प्रोजेक्टको लोकेसन, प्रोजेक्टको साइज अनुसार चाहिँ तपाईँको चाहिँ के भने कस्ट चाहिँ बढ्छ। जनरली अब फिजिबिलिटी लेभलको स्टडी 1 मेगावाटको हाइड्रो पावर प्रोजेक्टको फिजिबिलिटी लेभलको स्टडी गर्ने हो भने पनि तपाईँको चाहिँ कम्तीमा चाहिँ 1.5 करोड 2 करोड चाहिँ खर्च हुन्छ। अब ठुल्ठुला प्रोजेक्टहरू गर्ने भने धेरै पैसा खर्च हुन्छ। त्यो पैसा चाहिँ अब तपाईँको चाहिँ सिधै चाहिँ फिजिबिलिटी लेभलको स्टडी गर्यो र चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ बिसी रेसियो क्यालकुलेसन गर्यो, सबै चिज गर्दाखेरि चाहिँ लेस देन 1 आयो भने के गर्ने त भन्दाखेरि तपाईँको चाहिँ धेरै पैसा चाहिँ त्यहाँ चाहिँ लसेसमा गयो। त्यस्तो धेरै पैसा लसमा नहोस् भन्नको लागि चाहिँ हामीले चाहिँ डिफ्रेन्ट लेभल अफ स्टडी चाहिँ गरेर चाहिँ गर्नुपर्छ भन्ने कुरा। ओके, अब यो चाहिँ फिजिबिलिटी लेभल अफ स्टडीमा चाहिँ त्यहाँबाट चाहिँ के त भन्दाखेरि यो फिजिबिलिटी लेभल स्टडी चाहिँ राम्रोसँग चाहिँ पास भइसकेपछि मात्र अनि फेरि चाहिँ हामीले पावर पर्चेज एग्रिमेन्ट भन्छ। अब तपाईँहरूले चाहिँ के भने पिपिए भनेर भन्छौँ हामी, यो विद्युत प्राधिकरणसँग तपाईँले पावर हाउसबाट निस्केको पावर त्यहाँ चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि विद्युत प्राधिकरणसँग सम्झौता गरेर चाहिँ एउटा सर्टेन रेटमा, कुन रेटमा कतिमा गर्ने भन्ने कुरा चाहिँ त्यो एग्रिमेन्टहरू रेट बनाउँछौँ। यसलाई हामी पावर पर्चेज एग्रिमेन्ट भन्छ, विद्युत विकाससँग गरे हुन्छ। अर्को चाहिँ त्योसँग चाहिँ भइसकेपछि अर्को फाइनेन्सियल क्लोजर भन्छ। अब तपाईँले चाहिँ पैसा चाहिँ फाइनेन्सको कुरा गरेको थिएँ अघि, थुप्रो पैसा लाग्ने हुन्छ, त्यो तपाईँले एक्लैले चाहिँ सकिँदैन, त्यो ब्याङ्कबाट लोन लिने भने चाहिँ ब्याङ्कबाट लोन चाहिँ कति पर्सेन्ट लिन्छ? जनरली नेपालमा चाहिँ 30% इक्विटी भनेको तपाईँको जसले चाहिँ त्यो स्टडी गरे, जसले उसले गरे उसले चाहिँ पुँजी लगानी गर्ने, बाँकी 70% चाहिँ ब्याङ्कहरूबाट चाहिँ तपाईँले चाहिँ लोन ल्याएर चाहिँ गर्ने हुन्छ। ओके, यो सबै चिजहरू भएपछि बिसी रेसियो चाहिँ यहाँ सबै कुरा भइसकेपछि मात्र यो चिजहरू हुन्छ। ग्रेटर देन 1 प्रोजेक्ट फिजिबल भयो भने मात्र हामी चाहिँ यो काम गर्छौँ र त्यसपछि चाहिँ अब चाहिँ हामी प्रोजेक्टको कन्स्ट्रक्सन सुरु हुन्छ। प्रोजेक्टको कन्स्ट्रक्सन मिनिमम पनि 3 इयर्सदेखि 5 इयर्स लाग्छ भन्ने भन्यौँ। अब त्यो भएपछि चाहिँ बल्ल चाहिँ तपाईँको चाहिँ रिटर्न आउँछ। अब हेर्नुहोस्, धेरै पैसा चाहिँ यहाँ खर्च हुन्छ, कन्स्ट्रक्सन पिरियडमा चाहिँ धेरै पैसा खर्च हुन्छ, करोडौँ करोड खर्च हुन्छ। 1 मेगावाटको बनाउनलाई चाहिँ 22 करोड लाग्छ भनेको थियौँ। अब यहाँ चाहिँ तपाईँको 1.5-2 करोड चाहिँ स्टडी गर्नलाई लाग्यो भने चाहिँ 20-22 करोड चाहिँ तपाईँको तल खर्च हुन्छ। अब फिजिबिलिटी लेभलको स्टडी नगरिकनै तपाईँले सिधै कन्स्ट्रक्सनमा जानुभयो भने चाहिँ के हुन्छ, बिसी रेसियो भोलि चाहिँ लेस देन 1 आयो, अथवा चाहिँ अनेक प्रब्लमहरू आयो भने तपाईँले सल्भ गर्न सक्नुहुन्न। त्यो चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि धेरै लसेसमा जान्छ। त्यस्तो लस नहोस्, हाम्रो चाहिँ सिङ्क नहोस्, इन्भेस्टमेन्ट सिङ्क नहोस् भन्नको लागि चाहिँ यस्तो चाहिँ डिफ्रेन्ट लेभल अफ स्टडी गरेर चाहिँ हामी गर्छौँ भन्ने खालको चाहिँ मैले यहाँ कुरा गर्न खोजेको। यो तपाईँलाई चाहिँ फ्लो डायग्राम चाहिँ बनाउनु खोजेको। ओके, अब यसमा चाहिँ के त भन्दाखेरि अब हामीले चाहिँ के भन्दा तपाईँले चाहिँ इक्जाममा चाहिँ अब यो सबै कुरा चाहिँ लेख्नु भन्दा अब प्रिलिमिनरी स्टडीमा के हुन्छ, रिकनाइन्स लेभल अथवा भेरी प्रिलिमिनरी लेभल स्टडीमा के हुन्छ, अनि तपाईँको प्रिलिमिनरी लेभल स्टडीमा के हुन्छ र अर्को चाहिँ तपाईँको फिजिबिलिटी लेभल स्टडीमा के हुन्छ त भन्ने कुरा चाहिँ मैले त्यो डिओइडीको स्टडी गाइडलाइनको आधारमा र चाहिँ तपाईँको चाहिँ अहिले हाम्रो चाहिँ नेपालमा चाहिँ प्र्याक्टिस भइरहेको आधारमा चाहिँ हामीले चाहिँ यस्तो यस्तो हुन्छ भनेर चाहिँ लेख्नलाई चाहिँ तपाईँलाई चाहिँ जाँचमा चाहिँ लेख्नलाई चाहिँ सहयोग होस् भन्ने हिसाबले चाहिँ मैले थोरै यहाँ लेखिदिएको छु। तपाईँले चाहिँ त्यो अनुसार बुझेर चाहिँ जाँचमा लेख्न सक्नु पर्यो। सबभन्दा पहिला चाहिँ मैले भने रिकनाइन्स लेभल अफ स्टडी भनेको के हो त भनेर it is the study which is based on the secondary data from the maps भनेको मैले भने अघि चाहिँ म्यापको आधारमा, जस्ट सिम्पल म्याप, टोपोग्राफिक म्यापको आधारमा अथवा चाहिँ सर्वे डिपार्टमेन्टको चाहिँ सेकेन्डरी डाटाको आधारमा चाहिँ हामी गर्छौँ। एरियल फोटोग्राफ भनेको गुगलबाट हेरेर, गुगलको चाहिँ तपाईँको चाहिँ फोटोग्राफ्सहरू हेरेर अथवा चाहिँ त्यहाँ चाहिँ नजिकै कसैले चाहिँ अर्को फोटोहरू खिचिरहेछ भने चाहिँ अर्काले गरेको फोटोग्राफ्सहरूको आधारमा हामी गर्छौँ। र अर्को चाहिँ के भने and reconnaissance level of study भनेको just walk through field visit by eye observation भनेको एक्सपर्टहरू चाहिँ तपाईँको चाहिँ दुई चारजना एक्सपर्टहरू, hydro power expert, hydrology expert, geology एक्सपर्टहरू चाहिँ त्यहाँ फिल्डमा गएर यसो चाहिँ हेऱ्यो, त्यहाँको चाहिँ के भने I observation भनेको कुनै पनि इन्स्ट्रुमेन्ट युज नगरिकन जस्ट वाक थ्रु सर्वे भन्छ नि, तपाईँको चाहिँ रिकनाइन्स सर्वे तपाईँले सर्वेमा पढिसकेको छ हो, त्यसको सर्वेको आधारमा चाहिँ तपाईँले तयार गरेको रिपोर्टलाई अब हामी के भन्छौँ, रिकनाइन्स स्टडी रिपोर्ट भनेर भन्छौँ। अथवा चाहिँ यो it is very very preliminary टाइपको स्टडी हुन्छ। It is conceptual design of the project Based on the preliminary assessment of the topographical, geological and hydrological parameters by the experts. भनेको अब त्यो एक्सपर्टहरू चाहिँ हाइड्रोलोजीको चाहिँ एक्सपर्ट भनेको डिएचएमको डाटाको आधारमा गर्ने, जियोलोजी भनेको भूगर्भ खानी विभागको डाटाको आधारमा गर्ने, टोपोग्राफी भनेको तपाईँको चाहिँ सर्वे डिपार्टमेन्टको डाटाको आधारमा गर्ने, प्रिलिमिनरी टाइपको एकदम कन्सेप्चुअल टाइपको चाहिँ डिजाइनलाई चाहिँ हामी चाहिँ के यस्तो गरेको हुन्छ यो रिकनाइन्स लेभलमा। This study is mainly for the license acquisition purpose. यो मेन पर्पोज चाहिँ के भने डेस्क स्टडी रिपोर्ट बनाउने र त्यसले चाहिँ लाइसेन्सलाई चाहिँ एक्विजिसन गर्ने अथवा चाहिँ अनुमति पत्र प्राप्त गर्ने चाहिँ पर्पोजको लागि चाहिँ यो बनाएको हुन्छ। र यसमा चाहिँ अब access road, transmission line, location of power house and the intake साइटको कुराहरू पनि हामी विचार गर्छौँ। कहाँ चाहिँ यसो कहाँबाट पुग्ने, कसरी पुग्ने, एक्सेस रोडहरू कति टाढा छ, अनि तपाईँको चाहिँ कन्स्ट्रक्सन गर्नुपर्ने रोड कति हो, अनि ट्रान्समिसन लाइन कहाँनिर छ, अथवा चाहिँ हाम्रो चाहिँ पावर हाउस बस्ने ठाउँबाट चाहिँ पावर इभ्याकुएसन गर्ने ठाउँ कहाँ हो, त्यो चाहिँ समेत हामी खुलाउँछौँ। Location of power house and the intake site, power house यहाँ बनाउने, इन्टेक यहाँ बनाउने भनेर चाहिँ लोकेसनहरू चाहिँ इन्डिकेट गर्ने चाहिँ के भने टोपोग्राफिक म्यापमा इन्डिकेट गरेर बनाएको हुन्छ। अनि त्यसमा चाहिँ अल्टरनेटिभ स्किम्सहरू पनि स्टडी गरेको हुन्छ। अब लेफ्ट साइडमा चाहिँ पावर हाउस राख्ने कि राइट साइडमा राइट ब्याङ्कमा पावर हाउस राख्ने कि, अनि तपाईँको चाहिँ इन्टेक चाहिँ अलिक अलि माथि अलिक तल राख्यो भने चाहिँ कस्तो असर पर्छ, कति पावर आउँछ भनेर चाहिँ त्यो अल्टरनेटिभ स्टडी चाहिँ थोरली गरे हुन्छ, तर धेरै डिटेलमा गरे हुँदैन। र त्यसको आधारमा चाहिँ तपाईँको चाहिँ के भने त्यो चाहिँ अल्टरनेटिभ स्टडीहरू एक दुईवटा चाहिँ अल्टरनेटिभ पनि विचार गरेर चाहिँ अब बेस्ट अल्टरनेटिभ के हुनसक्छ त्यो अल्टरनेटिभको चाहिँ आधारमा चाहिँ तपाईँले चाहिँ टेन्टेटिभ कस्ट इस्टिमेट पनि गरे हुन्छ। पर मेगावाट ल यति रुपियाँ लाग्छ भनेपछि मेरो 10 मेगावाटको भने यति रुपियाँ लाग्छ भनेर चाहिँ जस्ट टेन्टेटिभ कस्ट इस्टिमेट राखेर चाहिँ पेस गरे हुन्छ। The tentative cost estimate based in the major item and the lump sum rate basis is taken considering the experience of the similar project. भनेको अब आरओआर प्रोजेक्ट बनाउँदैछ 5 मेगावाटको भने पहिला चाहिँ त्यो एरियामा आरओआर प्रोजेक्ट चाहिँ बनाएको चाहिँ मान्छेहरूको चाहिँ कति खर्च भएको थियो त्यसको आधारमा चाहिँ लमसममा हालिदिन्छ भन्ने खालको कुराहरू गरे। अब यसमा चाहिँ अब के त भने हाइड्रोलोजिकल एनालाइसिस, जियोलोजिकल एनालाइसिस र टोपोग्राफिकल एनालाइसिस मैले भने तिनवटा चाहिँ पार्ट चाहिँ अब अघि इन्भेस्टिगेसनको कुरा गरेका थियौँ। यो hydrological investigation, geotechnical investigation, topographical investigation यो फिल्ड लेभलमा गर्ने कामहरू के के हुन्छन् भन्ने खालको कुराहरू गऱ्यौँ। अब हाइड्रोलोजीको चाहिँ कुरा गर्दाखेरि चाहिँ हाइड्रोलोजीमा चाहिँ अब हामीले चाहिँ के भने Q40 र Q90 चाहिँ तपाईँको चाहिँ प्रोभाबिलिटी एक्सिडेन्ट्स अस्ति हामीले भन्यौँ तपाईँको चाहिँ फ्लो ड्युरेसन कर्भ बनाएर मिन मन्थली फ्लोको डाटाको आधारमा त्यो मिन मन्थली फ्लो पनि कहाँबाट पाउनु भने डिएचएमको आधारमा, डिपार्टमेन्ट अफ हाइड्रोलोजी मेट्रोलोजीले दिएको डाटाको आधारमा चाहिँ Q40 र Q90 चाहिँ बनाउने, त्यहाँ कति हुन्छ त प्रोभाबिलिटी एक्सिडेन्ट्स फ्लो भनेर चाहिँ निकाल्ने। अनि Q40लाई चाहिँ अब हामीले चाहिँ के भने इन्स्टल क्यापासिटीको हिसाबले त्यो डिजाइन गर्नलाई भयो। Q90 भनेको चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि फर्म पावर क्यालकुलेसन गर्नलाई चाहिँ यो युज हुने। अनि यो चाहिँ हाइड्रोलोजिकल एनालाइसिस चाहिँ त्यो चाहिँ प्रिलिमिनरी स्टडीमा गरेको हुन्छ भन्ने कुरा। अनि carry out measurement at the headwork site during the dry period of the flow. अब हामी चाहिँ त्यो फिल्ड जाने बेला चाहिँ as far as possible dry सिजनमा जाने र ड्राई सिजनमा चाहिँ एउटा मेजरमेन्ट गर्न पायो भने त्यो मेजरमेन्टको आधारमा पनि हामी चाहिँ एमआइपी मेथड भन्छ, त्यहाँबाट चाहिँ हामी चाहिँ निकाल्न सकिन्छ फ्लो, मिनिमम फ्लो कति हो त भन्ने कुरा एस्योर गर्नको लागि यस्तो गरे हुन्छ। अर्को prepare the catchment map and assess the peak flood discharge. अब हाम्रो चाहिँ तपाईँलाई पढिसक्नु भयो होला पहिला ऱ्यासनल मेथड, डिकेन्स फर्मुला के के भनेर चाहिँ हाइड्रोलोजीमा पढिसक्नु भएको छ। त्यो चाहिँ त्यो हाम्रो ड्याम साइडसम्म चाहिँ क्याचमेन्ट एरिया कति हो त, क्याचमेन्ट म्याप भनेको जलाधार क्षेत्रको म्यापहरू तयार गर्ने, त्यसमा चाहिँ कति एरिया आउँछ र त्यसमा चाहिँ फ्लड चाहिँ कतिसम्म आउन सक्छ भनेर ऱ्यासनल फर्मुलाहरू, डिकेन्स फर्मुलाहरू लगाएर चाहिँ फ्लड क्यालकुलेसन गर्ने एकदम भेरी प्रिलिमिनरी टाइपको स्टडी हुन्छ। यसमा पनि check the presence of glacier lake, त्यहाँ माथि चाहिँ अब त्यो क्याचमेन्ट एरियामा अथवा चाहिँ त्यहाँ जलाधार क्षेत्रमा चाहिँ त्यो ठाउँको ड्यामको भन्दा माथि चाहिँ त्यहाँ ग्लेसियर लेकहरू छ कि छैन, अनि ग्लोफहरू आउन सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ टेन्टेटिभ जस्ट चाहिँ के भने त्यो गुगल म्यापहरू अथवा गुगल अर्थिङ हेरेर चाहिँ हामीले चाहिँ गरेर चाहिँ यस्तो एनालाइसिस गरेर बनाएको हुन्छ भन्ने कुरा। अब जियोलोजिकल एन्ड जियोटेक्निकलमा चाहिँ के त भन्दाखेरि collect and review of the geological map and aerial photograph. Geological map पुरानो पुरानो जियोलोजिकल म्याप छ भने त्यो एरियाको कस्तो छ त, त्यहाँ कुन कुन टाइपको रकहरू छ भन्ने कुरा थाहा हुन्छ। अनि अर्को त्यो ठाउँमा चाहिँ तपाईँको चाहिँ विक जोन चाहिँ एमसिटी र एमबिटी छ कि छैन भन्ने कुरा चाहिँ त्यो जियोलोजिकल म्यापहरूमा हेरेर त्यसको कुराहरू पनि लेखेका हुन्छ। अनि general study of the river morphology, त्यो चाहिँ पहिला पहिलाको पास्ट पिक्चरहरू हेरेर म्यापहरू हेरेर चाहिँ के गर्न सकिन्छ भने त्यो चाहिँ रिभरहरू चाहिँ तपाईँको चाहिँ चेन्जेस हुने, रिभरको कोर्स कहिले यताबाट कहिले अर्कोबाट कहिले अर्कोबाट, त्यो भनेको तपाईँको चाहिँ वाइड रिभर च्यानलहरूमा त्यस्तो हुन्छ, त्यस्तो चाहिँ हुनसक्छ कि सक्दैन भन्ने कुरा चाहिँ त्यस्तो कुराहरू पनि अलिकति लेखेका हुन्छ। Collect the available data information about the seismological study, त्यहाँ अर्थक्वेक आउने बेला सिस्मोलोजिकल स्टडी भनेको त्यहाँ चाहिँ तपाईँको अर्थक्वेक चाहिँ कति म्याक्सिमम् कति रेक्टर स्केलसम्मको अर्थक्वेक आएछ त भन्ने कुरा चाहिँ त्यो सर्वे डिपार्टमेन्टको डाटामा पाउँछ। त्यो जिल्लामा त्यो ठाउँमा चाहिँ कति चाहिँ अर्थक्वेक आएछ भन्ने कुरा चाहिँ त्यो टेन्टेटिभ डाटा चाहिँ त्यसको आधारमा चाहिँ कलेक्सन गरेर एनालाइसिस गरेको हुन्छ भन्ने कुरा। अब टोपोग्राफिकलमा चाहिँ हामी चाहिँ के भने collect the available largest scale map of the project area. अब भनेको सर्वे डिपार्टमेन्टमा चाहिँ त्यो एरियामा चाहिँ सबभन्दा लार्जेस्ट स्केलको चाहिँ टोपो म्याप कति छ त त्यो चाहिँ हेरेर चाहिँ यसको आधारमा carry out the cross section survey at the headwork site, spillway power house and the tailrace site covering HFL भनेको अब त्यहाँ चाहिँ फिल्ड भिजिट जाने बेला चाहिँ हाम्रो चाहिँ हेलो सुनिन्छ?
हजुर सर सुनिन्छ। अहिले एकछिन खै किन आवाज आएन।
किन आवाज आएन? ल ठिक छ। अब चाहिँ यो चाहिँ के भने त्यो चाहिँ फिल्ड भिजिट गर्ने बेला चाहिँ यसो अन्दाजी चाहिँ त्यहाँ क्रस सेक्सन कस्तो हुन्छ के हुन्छ भनेर गर्ने यस्तो चाहिँ प्रिलिमिनरी टाइपको चाहिँ सर्वे गरेर गरेको चाहिँ रिपोर्टलाई चाहिँ हामी रिकनेन्स स्टडी भनेर भन्छौँ अथवा चाहिँ भेरी प्रिलिमिनरी स्टडी भनेर भन्छौँ। यहाँ तपाईँको चाहिँ अर्को क्लास सुरु हुन लागेको जस्तो छ, यहाँ चाहिँ मेसेज आइसकेको छ। त्यो भनेको कति अर्को क्लास चाहिँ छ होला तपाईँको 8:55 छ होला। त्यही भएर चाहिँ मैले चाहिँ अहिले चाहिँ यो चाहिँ यहाँसम्म गरेँ। अब भोलि चाहिँ हामी चाहिँ योभन्दा फर्दर चाहिँ नेक्स्ट क्लासमा चाहिँ अर्को अर्को क्लासहरू चाहिँ हामी चाहिँ यो चाहिँ अब फिजिबिलिटी प्रिलिमिनरी लेभलको स्टडीमा के गर्छ, फिजिबिलिटी लेभलको स्टडीमा के के गर्छ भन्ने कुरा चाहिँ त्यहाँ हामी चाहिँ सरसर्ती गएर अब त्यसपछि चाहिँ अरू चाहिँ कामहरू चाहिँ हामी अगाडि बढ्छौँ। केही छ भने कन्फ्युजिङ छ भने सोध्नुहोस्, नभए चाहिँ आजलाई चाहिँ यही क्लास चाहिँ हामी चाहिँ बन्द गर्छौँ। के छ ल भन्नुहोस्, तपाईँको सोध्नुपर्ने कुराहरू छ भने भन्नुहोस्। केही छ? हेलो हेलो,
छैन सर, छैन सोध्नुपर्ने।
ल छैन भने आजलाई चाहिँ बन्द गरौँ क्लास। नेक्स्ट क्लास चाहिँ अब चाहिँ हाम्रो चाहिँ अर्को क्लासमा चाहिँ फेरि कुरा गरौँला। आफूले पढ्नुहोस् गर्नुहोस्। मैले तपाईँहरूलाई भने मैले माइक्रोसफ्ट टिममा चाहिँ मैले च्याप्टर 2 को चाहिँ मेटेरियलहरू राखिदिएको छु, हेर्नु होला। किताबहरू पढ्ने चाहिँ बानी गर्नुहोस्। ल पुरानो पुरानो क्वेसनहरू छ भने पुरानो क्वेसनहरू पनि हेर्ने गर्नुहोस्। क्वेसन कस्तो खालको सोध्दो रहेछ, कसरी गर्ने होला भनेर चाहिँ अलिकति चाहिँ आइडिया हुन्छ। र चाहिँ यस्तो क्वेसन सोधेको थियो सर, यसमा के के लेख्नु पर्ला भनेर चाहिँ त्यस्तो छलफल गर्नु पाए पनि ह्याप्पी हुन्थेँ म। त्यो चाहिँ त्यस्तो चिजहरू चाहिँ गर्नु होला। ल अहिलेलाई चाहिँ bye, stay safely.
हस् sir, thank you sir, bye.
Okay okay, bye bye.
हस्, Okay sir.
ल ओके, बाई बाई।